1900 अब उताको इस्वी सम्मत 1980 साल, नेपालको सायद 36 कि 37 साल होला अन्दाजी। घरमा भनौँ भने नदिने, होइन, ठ्याक्कै नदिने।
ए हजुर।
तिमीहरू के लाग्थ्यौ यस्तो खालको? म त साँच्चै सिकुटे थियो भति, सिकुटे थिएँ, तर हाइट चाहिँ अग्लो।
है।
गल्लाउलाई पनि ल्यायो, धरान ल्यायो।
ए
धरान ल्याएपछि सर्लक्कै भित्र हुल्यो। भित्र हामी तम्बुमा बस्यौँ।
धरान।
15 जना कुदाएकोमा त दोस्रो आएको, त्यो त ए ग्रेडै हो नि।
हो हो।
अनि म आफै थाहा भयो कि 15 जना कुदेको म दोस्रो भयो भने त पहिलो हुनु सकेन। दोस्रो भएपछि मेरो पोइन्ट त ए नै आयो, म कसरी फालिदिने नि भन्ने चाहिँ मलाई ऊ थियो स्योर।
हजुर।
लाहुरे नाम निस्केपछि त्यसपछि सर्लक्कै पास हुने जतिलाई चाहिँ लगिहाल्यो।
हजुर।
लगेपछि लु अब आफ्नो आफ्नो ग्रुप क्या, त्यो पास हुनेको पनि त्यो हेर्ने ग्रुप छुट्याएको हुन्छ क्या है कमान्डरहरू।
हजुर।
लु फलानाको यो ग्रुप, फलानाको यो ग्रुप छुट्याउनु भयो। त्यहाँबाट लगेर अनि ग्रुप कमान्डरले हामीलाई चाहिँ, ग्रुप कमान्डर भन्ने उतैबाट आएको क्या, सेलेक्सन गर्न आएको ग्रुपहरूले चाहिँ हामीलाई लग्यो।
हजुर।
लगेपछि इस्यु भइगयो नि तपाईँको है।
हजुर।
यति यतिको खाल्टो चाहिँ दुई दुईजनाको हुन्छ टिम होइन, गैँती हुन्छ, बेल्चा बोकेको हुन्छ, अनि खन्ने, अब त्यही भित्र पकाउने, त्यही भित्र खाने, अनि दुश्मन आइहाल्यो भने रेडी पनि बस्ने, एकजना चाहिँ रेडी बस्ने, एकजना चाहिँ पकाउने।
हजुर। हजुर। अँ अँ अँ।
त्यो रमाइलो पानी जहाज चढेछ, यो तानेछ, नाचेछ, गाएछ है। अनि ठ्याक्कै युके आइपुग्ने बेला
हजुर।
ए सिभिलहरू त यति खुसी भएको है, गोर्खाली लडाइँ जितेर आयो भनेर त पानी जहाज ठ्याक्कै रोकेको, आमा बाहिर त यति सेलिब्रेसन मनाउने है, गोरेनी गोराहरू थिए कि आमामा।
आयो भनेर है। हजुर।
अनि हाम्रो फेरि त्यो पाइप ब्यान्ड टिमहरू थिए, ठ्याक्कै पल्टनबाट हामीले लिनु आएकोहरू।
हजुर। हजुर।
त्यसको साथमा हामी त त्यो रोड मार्चै गरेको नि त नि।
ओहो।
ठ्याक्क हर्क साम्पाङ जस्तो मान्छे, उहाँ जस्तो व्यक्ति नेता यो नेपालमा पहिल्यै पार्टीको जन्मेको हो भनेदेखि म किन जानु पर्थ्यो होइन? किनभने राजनीति के हो र राजनीति के को लागि गरिन्छ भन्ने चाहिँ नेपालको नेताहरूकोमा छैन तपाईँको होइन। उहाँहरूले राजनीति गरेछ, सिधै म भन्छु, राजनीति गरेछ आफ्नो स्वार्थको लागि र पार्टीको लागि गर्नुभएको छ, देश र जनताको लागि गर्नुभएको छैन। यदि देश र जनताको लागि गर्नुभएको भने हामी किन, म किन फेरि पेरिसिङ आएर पनि उता जानु पर्थ्यो?
नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज पनि विशेष गरेर साप्ताहिक कार्यक्रम आयो गोर्खा लिएर उपस्थित भएको छु। यो आयो गोर्खा कार्यक्रम चाहिँ विशेष गरेर लाहुरेहरूको सङ्घर्ष, लाहुरेहरूले भोगेको त्यो कहानीहरू अनि युद्ध मैदानका कथाहरू अनि बाल्यकालको त्यो क्षणहरू सम्झिने एउटा कार्यक्रम हो। र यो एउटा हाम्रो लागि उहाँहरूको अनुभव, उहाँहरूको यो भोगाई हाम्रो लागि एउटा प्रेरणाको स्रोत बन्न सक्छ भन्ने मलाई लाग्छ। यो क्रममा आज अत्यन्तै धरानको अभियानमा सक्रिय युकेदेखि आएर निकै दिनदेखि निरन्तर महिनाौँ महिनाौँ लागिसक्यो, परिवारभन्दा धेरै धरानको अभियानमा लागिरहनुहुने हाम्रो, म चाहिँ आदरणीय काका भन्छु, देवराज काका, नमस्कार, सेवा।
त्यो सेवा आशीर्वाद।
हजुर, आराम हुनुहुन्छ काका?
कति म आराम।
यहाँको परिचय नम्बरसँग भनिदिनुहोस् न, लाहुरे नम्बर।
मेरो ल, मेरो आर्मी नम्बर चाहिँ 21163941, देव रुम्दाली राई। उहाँ डकुमेन्टमा चाहिँ देवराज राई छ, तर म चाहिँ रुम्दाली राई हो।
अच्छा। हजुर।
त्यसरी प्रायः जसो रुम्दाली राईले चिनिन्छ। त्यो हो। अब मेरो जन्मथलो भनौँ ओखलढुङ्गा जिल्ला, माने भन्ज्याङ गाउँपालिका, वार्ड नम्बर 1 मोली भन्छ, त्यहाँ चाहिँ म जन्मेको।
हजुर। ओहो।
अब मेरो कर्मथलो चाहिँ अब भनौँ 1900 अब उताको इस्वी सम्मत 1980 साल, नेपालको सायद 36 कि 37 साल होला अन्दाजी।
त्यतिखेर चाहिँ म हाई स्कुल पढ्दै थिएँ। अब गाउँ विकट गाउँ ओखलढुङ्गा जिल्लाको वार्ड नम्बर 1 मोली गाउँमा जन्मेको। तर त्यहाँ चाहिँ प्राथमिक तहसम्म चाहिँ थियो स्कुल। त्यो पछि 2 घन्टा लाग्ने माध्यमिक चाहिँ, माध्यमिक तहको चाहिँ 2 घन्टा लाग्ने थियो ठाउँ टाढो। त्यहाँ चाहिँ जे होस् मैले अध्ययन गरेँ एसएलसी लेभलसम्म। त्यतिखेर म गाउँबाट साथीहरूसँग धाइन्थ्यो है। अब 2 घन्टाको बाटो बिहान 7 बजे झन्डै हिँडिन्थ्यो, 7 7:30 बजे। त्यो पछि अब साथीहरूसँग गफ गर्दै जाँदाखेरि ठ्याक्कै अब 10 बजेभन्दा अगाडि पुगिन्थ्यो।
हजुर।
त्यो मैले अध्ययन गरेको चाहिँ हिमालय माध्यमिक विद्यालय निसङ्ख्य भन्थ्यो।
हजुर।
त्यो ठाउँ चाहिँ मैले अध्ययन गरेँ भनौँ। अध्ययनको क्रममा हुँदाहुँदै अब म चाहिँ एउटा यस्तो लहर आयो कि अब लाहुरे बन्ने लहर चाहिँ कसरी मनसाय आयो भने अब मेरो काका पनि गाउँको काका पर्ने पनि लाहुरेहरू थिए।
हजुर।
त्योबाट चाहिँ म प्रभावित भएँ भनौँ न।
भनेपछि काकाबाट?
काकाबाट।
हजुर।
उहाँहरू पेन्सनर हुनुहुन्थ्यो। अब उहाँहरू पहिला छुट्टी आउँदा चाहिँ अब त्यतिखेरको चलन थियो FX3 camera होइन, अनि जापानिज रेडियो होइन, त्यो देखेर म चाहिँ अलिक प्रभावित भएँ।
हजुर हजुर।
होइन, ब्रिटिस लाहुरे हुनैपर्ने रहेछ, लाहुरे भयो भने सबै सम्पन्न हुइँदो रहेछ भन्ने चाहिँ मेरो मनमा थियो।
हजुर।
म हाई स्कुल पढ्दा पढ्दै त्यो यसो मनमा चाहिँ चलिरहेको थियो क्या।
हजुर।
अब इनकेस लाहुरे भइएन भने चाहिँ मेरो के थियो भने ब्रिटिसको भइएन भने अब इन्डिया ट्राई गर्नु पर्यो, इन्डिया भएन भने नेपाल आर्मी या पुलिस, मेरो चाहिँ त्यो ऊ थियो है।
हजुर। जसरी लाहुरे हुने,
जसरी पनि अब एउटा सेवा गर्ने होइन।
हजुर।
अनि ब्रिटिसको भएन भने इन्डिया, इन्डिया भएन भने त्यसपछि नेपाल पुलिस आर्मी है, लाहुरे।
लाहुरे चाहिँ लाहुरे हुने, एनी how.
अन्तिममा त्यो पनि भएन भने कर्मचारी चाहिँ हुने भन्ने त्यो मेरो एउटा सोचै थियो क्या।
हजुर हजुर।
त्यसले त्यसै अब सोचाइको क्रममा सुरुमै अब ब्रिटिसको लाहुरे अब एसएलसी दिने बेला ब्रिटिसको लाहुरेमा अब ट्राई गर्यो। त्यतिखेर 17-18 वर्षको थियो। अनि उता सोलुबाट कटारी उदयपुर आउँथ्यो क्या त्यो नुन बोक्ने होइन ढाक्रेहरू।
हजुर हजुर हजुर।
अनि त्यही हाई स्कुल भएरै आउँथे। त्यतिखेर हामी ठ्याक्कै बिहान हाई स्कुल पढ्न जाने उसमा ठ्याक्कै बाटोमा भेट भयो क्या ढाक्रेहरूसँग, सोलुबाट आउने नुन बोक्न आउने ढाक्रेहरू चाहिँ होइन तपाईँहरू त्यस्तो लायकको हुनुहुन्छ होइन, उहाँ के अरे सोलु जिल्लाको उसमा नेचा भन्ने गाउँमा त ब्रिटिसको गल्लाले नापजाप गर्दै खुलेछ, लु तपाईँहरू भाइहरू जानु, यस्तो लरक्कैको हुनुहुन्छ भन्ने कुरो भएर त्यहाँबाट मेसेज दिनुभयो।
हजुर हजुर। खुलेको छ। ओहो। ए उहाँहरूले तपाईँलाई म्यासेज दिनुभयो?
नभए त टाढो नि तपाईँको, अब ओखलढुङ्गादेखि सोलु पुग्नु त निकै लाग्थ्यो, एक झन्झै एक दिनै लाग्ने होइन, बेलुका पुगिन्थ्यो होला बिहान हिँड्दाखेरि।
हजुर।
त्यो उहाँहरूले मेसेज पास गरेर अनि ठ्याक्कै हामी अब गाउँको एक दुईजना अब मेरो भान्जा पर्ने र उहाँ र म चाहिँ उता गइयो बर्खा मासको दिन। त्यसपछि नापजाप गरियो, नाम लेखियो, आइयो। मेरो भान्जा चाहिँ अलिकति हाइटले गर्दा त्यतिखेर उहाँ हुनु भएन, त दोस्रो लटमा उहाँ आउनुभयो, म चाहिँ पहिलो लटमा ठ्याक्कै थिएँ।
फर्स्टचोटि गल्ला भेट्नुभयो त्यतिखेर नै हुनु।
हजुर, फर्स्टचोटि।
तपाईँको काका पढाइ चाहिँ तपाईँको गाउँमै त्यतिखेर तपाईँ पढ्दा स्कुल चाहिँ कस्तो थियो काका, सुरुवाती स्कुलका?
फर्स्टचोटि गाउँमै म हाई स्कुल लेभल। स्कुल त्यतिखेर त राम्रो थियो नि तपाईँको, त्यो सरकारी स्कुल भए पनि राम्रो थियो त्यतिखेर चाहिँ।
है
त्यतिखेर झनै बोर्डिङ लेभल त होइन, तर पनि पुरानो शिक्षकको त्यो पढाइ राम्रो थियो तपाईँको त्यतिखेर।
है।
तर पछि पछि चाहिँ अब अलिक बोर्डिङ बढ्दै गयो, अनि बोर्डिङको भाउ बढ्यो, अनि त्यतातिर म हो र पनि होला
बाल्यकाल तपाईँको गाउँमै बित्यो,
मेरो गाउँमै भित्र
17-18 वर्षमा भर्ती लाग्नुभयो।
त्यहाँ। हजुर हजुर, त्यो भयो।
अब ओखलढुङ्गाको मान्छे सोलु पुगेर रिकुटे भएर छाती नाप्नुभयो।
हजुर, छाती नाप्यो, इआरओ आएको थियो होइन, पुसको माघ पुसतिर होला, पुसमा।
हजुर
त्योपछि ठ्याक्कै जो लक्किली भइयो होइन।
हजुर।
त्योपछि फेरि धरानमा फाइनल सेलेक्ट थियो नि त, यहाँ धरान अन्तिममा।
अब अन्तिम अहिलेको पोखरा जस्तै।
अहिले पोखरा जाँदा गेट पास पाइयो। त्यो पछि अनि पछि यो महिनामा चाहिँ यति गते चाहिँ फलाना ठाउँमा जम्मा हुने सबै मेरो गल्लाको अनि आफ्नो डकुमेन्टहरू सबै त्यो चाहिने जति बोक्ने।
हजुर।
त्यतिखेर त तपाईँको सिधै उनीहरूले चाहिँ त्यो पासपोर्ट त उहाँ काठमाडौँमै बनाइदिन्थ्यो क्या, अब जिल्ला जिल्लामा बनाउनु पर्दैन थियो।
बनाउनु पर्दैन थियो। हजुर।
जे नाम लेखायो त्यसको आधारमा चाहिँ हुन्थ्यो। त्यतिखेर त मेरो त त्यो के अरे रुम्दाली त नागरिकमा त थियो, तर गल्लाउले राई लेखिदिनु भयो, राईबाटै पासपोर्ट बन्यो है।
ल।
त्यो थियो क्या। अब क्याम्पबाट चाहिँ स्वीकृत भएर पासपोर्ट बनाउनु जाँदाखेरि त जे थियो सिफारिस गरेर त्यही अनुसार भयो नि त, नागरिकताको त्यतिखेर ऊ थिएन।
थिएन।
त्यो भएर मेरो देवराज राई नै भयो, रुम्दाली भएन।
हजुर।
तर फेरि नागरिकतामा चाहिँ रुम्दाली थियो, रुम्दाली।
रुम्दाली छ। अब तपाईँ त्यहाँ पुग्नुभयो, गल्ला पास हुनुभयो, अब धरान आउनुपर्ने भयो।
अनि त्यही हजुर धरान आउनु, हजुर हजुर।
घरमा नभनी जानुभयो लाहुरे भिड्नु?
त्यो त घरमा भनौँ भने नदिने होइन, ठ्याक्कै नदिने।
ए हजुर।
तिम्रो के लाग्थ्यो यस्तो खालको, म त साँच्चै सिकुटे थियो भति, सिकुटे थिएँ, तर हाइट चाहिँ अग्लो।
है।
अनि मलाई मनमा के लाग्थ्यो भने म कसरी हुँदिनँ भनेर म चाहिँ मेरो ऊ थियो क्या, है म हुन्छु जेसुकै।
अँ
आफ्नै परिवारले चाहिँ ए हुँदैन त सिकुटे छस् कहाँ हुन्छस् भन्थ्यो क्या।
अँ
अनि त्यो मान्छेको इख हुँदो रहेछ क्या।
ओहो।
अनि त्यसले गर्दाखेरि म हुन्छु भनेर म चाहिँ घमण्डको हुन्छु, कसरी हाम्रो मेयरज्यू जस्तो क्या हुन्छ नि, कसरी हुँदैन।
हो नि।
अनि बिहान बिहान दौडिन्थेँ, तब बिहानै उठ्नु साथ घरको तल्लो छेउदेखि माथि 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 पुग्थेँ आउँथेँ। अनि ऊ गर्थेँ क्या, अब प्रेसअप गर्थेँ, ह्याबिङ गर्थेँ, सबै क्या डिप गर्थेँ, हुन्छु भन्थेँ तन्दुरुस्ती।
हजुर। ओहो। अह।
अनि कुद्थेँ।
हजुर।
हो त्यसले गर्दाखेरि त म त आफै ऊ भइगएँ नि त, फिट भइगएँ नि।
हजुर।
अनि पछि गलाउलो जाँदा पनि ह्याबिङ पनि गरेँ, सिटअप गरेँ, पुगिहाल्यो। अनि त्यो टेस्टहरू थियो, हिसाबहरू के केहरू त्यो पनि भएँ होइन, चट्टै भइगयो। अनि पछि एआरओमा बोलाउनु भयो, एआरओमा पनि सबै म फिटै भइगएँ है।
हजुर।
अनि एआरओले गेट पास दिएपछि लु यति गर्दै तर
तपाईँ धरान त्यतिखेर कति पटक आउनु भएको थियो अगाडि?
होइन थिएन मेरो फर्स्ट टाइम, पहिलोपटक।
पहिलो पटक आउनुभयो। कुन बाटो आउनुभयो?
म यता कटारी भएर, सिधुली भएर कटारी चाहिँ म गएको थिएँ पहिला सानोमा।
कटारीसम्म हिँडेर आउनु भएको थियो?
त्यहाँ चाहिँ यसो रहरले अब दिदी दाईहरूसँग यसो नुन बोक्नु, नुन त के सकिन्थ्यो र।
ए त्यो त्यतातिरको चाहिँ धरान जस्तै हो त्यो ठाउँ, जक्सन कटारी होइन त?
कटारीसम्म चाहिँ त्यो गाडीहरू आउँथ्यो, त्यहाँ कटारी बजार थियो। अनि जति पनि खोटाङ, सोलु, ओखलढुङ्गा चाहिँ त्यहीँबाट नुन लान्थ्यो नि पहिले त, बाटो थिएन नि त।
ए थिएन।
ओखलढुङ्गा, सोलु, खोटाङको चाहिँ कटारी आउँथ्यो।
भनेपछि पहिलो पटक तपाईँ कटारी आउनुभयो, कटारीसम्म चाहिँ हिँडेरै आउनुभयो। अब त्यहाँदेखि यता धरान चाहिँ
हिँडेरै हो नि त। त्यहाँबाट चाहिँ पाउँथ्यो क्या गाडी, कटारीबाट चाहिँ पाउँथ्यो, कटारी चाहिँ मिल्छ।
गाडी। तपाईँले जीवनमा पहिलो पटक गाडी कुन समयमा चढ्नुभयो
म कुन समयमा त्यही भर्ती लाग्ने साल नै हो।
है? यता धरान आउँदा बस चढ्नुभयो, त्यहाँबाट कहाँ जानुभयो?
हो, बस चढ्यो अन्त।
लाहान हुँदै आउनुभयो
लान कटारी, कटारीदेखि मिर्चे, मिर्चे चाहिँ तपाईँको पूर्व पश्चिम राजमा भेट्छ नि।
तल? हजुर
मिर्चे आएपछि त सर्लक्कै त्यो बसहरू चल्थ्यो होइन, त्यहाँबाट ठ्याक्कै धरान गल्लाउलाई नि ल्यायो, धरान ल्यायो।
हजुर हजुर। ए
धरान ल्याएपछि सर्लक्कै भित्र हुल्यो, भित्र हामी तम्बुमा बस्यौँ।
धरान कस्तो थियो काका त्यतिखेर
धरान त तपाईँको त्यतिखेर त लाहुरेहरूको त सेन्टरै हो नि, लाहुरेले गर्दाखेरि धरान एकदमै जगजगै थियो।
है? ओहो।
अब एउटा त्यतिखेर तपाईँको पोखरा थिएन नि त है, पोखरातिर गएकोचोटि काठमाडौँ आउँथे होइन, यो पछि मात्रै सरेको हो नि त, यहाँ धरानको टुटेर पोखरा गएको।
हजुर हजुर। भनेपछि पश्चिमको पनि भेट्दा चाहिँ धरानै आउनु पर्थ्यो?
धरान होइन, उनीहरूको सेन्टर काठमाडौँमा आउँथ्यो।
ए काठमाडौँमा।
तर पूर्वको चाहिँ सबै धरानै हुन्थ्यो।
ए अनि धरान आइपुग्नुभयो, धरानको घोपा क्याम्प प्रवेश गर्नुभयो।
त्यसले गर्दाखेरि धरान आयो, प्रवेश गर्यो। हजुर हजुर।
अब त्यहाँको तपाईँहरूको सेलेक्सनको प्रक्रिया चाहिँ कसरी रह्यो मामा काका?
त्यो त तपाईँको सम्झिँदा पनि धेरै उ थियो। आइयो अनि तम्बुमा बस्यो है, कोही तम्बुमा, कोही तम्बुमा, कोही चाहिँ अब त्यो जति पनि त्यो अहिले हस्पिटल बसेकोदेखि मुनि मुनिको पुरानो बिल्डिङ छ नि, हो त्यो पुरानो बिल्डिङमा बसिन्थ्यो।
हजुर। शुद्ध पनि ती? हजुर हजुर।
अनि गल्लाले आफ्नो आफ्नो प्रत्येक गल्लाको आफ्नो आफ्नो जति पनि हुन्थ्यो त्यो सेलेक्ट भएर आएको उनीहरूले राख्थ्यो।
हजुर।
त्यसपछि चाहिँ हाम्रो त्यो भित्र पसिसकेपछि त्यसपछि भोलिपल्टदेखि चाहिँ फेरि टेस्ट सुरु हुन्थ्यो।
ए
त्यहाँनिर एउटा ठुलो घ्याङ्गर थियो होइन, घ्याङ्गरमा जम्मा हुने अनि त्यहाँबाट ग्रुप ग्रुप हरेकमा लाने क्या टेस्ट है।
हजुर। ए
अनि सुरुमा रनिङ हुन्थ्यो होइन, त्यहाँबाट I test हुन्थ्यो, हाइट वेट त सबै हुन्थ्यो है क्रमशः त्यहाँ।
हजुर।
अनि त्यहाँ त निकै लाग्थ्यो, निकै लाग्थ्यो एकदम।
निकै दिन पो लाग्यो छनौटको। अनि त्यहाँ बस्न खान चाहिँ गल्लावाले व्यवस्था गर्थ्यो?
गल्लाले होइन, जब त्यो क्याम्पभित्र पसेपछि चाहिँ यो ब्रिटिसकैबाट भन्थ्यो।
ए हजुर।
त्यसो हुन्थ्यो। ब्रिटिस मार्फतै त्यो छुट्याएको बजेट हुन्थ्यो होला। त्यो भित्र बसेपछि त त्यहीँ हुन्थ्यो।
भनेपछि अब कति दिनमा चाहिँ ठ्याक्कै लाहुरे हुनुभयो त काका?
झन्डै तपाईँको लाग्यो होला हौ, अन्दाजी म त बिर्सिसकेँ, 2 हप्ता जति त लाग्यो होला।
लाग्यो।
त्यो हरेक टेस्ट हुँदाखेरि
ठ्याक लाहुरे भएको पहिलो दिनको याद छ? अब चाहिँ भर्ती भइस है भन्ने हुन्छ नि।
पहिला होइन, त्यो चाहिँ यसो रहेछ, सबै सेलेक्ट भइसकेपछि तर मोटामोटी आफूले थाहा हुँदो रहेछ क्या।
हजुर
जस्तै रनिङमा तपाईँको म 2 नम्बर आएको है, 15 जना कुदाएकोमा त दोस्रो आएको, त्यो त ए ग्रेडै हो नि।
हजुर हजुर हो हो
अनि म आफै थाहा भयो कि 15 जना कुदेको म दोस्रो भयो भने त पहिलो हुनु सकेन, दोस्रो भएपछि मेरो पोइन्ट त ए नै आयो, म कसरी फालिदिने नि भन्ने चाहिँ मलाई ऊ थियो स्योर।
हजुर
अनि I test पनि हाइट वेट त भइगयो होइन, हरेकमा त्यसो हुँदै जाँदाखेरि मलाई आशा चाहिँ थियो हुन्छ कि भन्ने लागेको थियो।
हजुर
तर फेरि मेरो मान्छेहरू चाहिँ थिएन है, लाहुरेहरू थिएन।
ए
त्यो काका त थियो पेन्सन उहिलेको, तर पनि काकाको त्यो अब पल्टन नाम नम्बरहरू चाहिँ लेख्नु पर्थ्यो क्या पहिला भर्ती हुँदै, त्यो लेखेको थिएँ म सेभेन इयरको।
हजुर
तर म त्यसैले होला म सेभेन इयरै परेँ पछि है।
हजुर
अनि त्यसै भएर ठ्याक्कै त्यो भयो। अनि लास्टमा 2 हप्तापछि सबैलाई जम्मा गर्नुभयो क्या।
हजुर फेल हुने पास हुने सबैलाई।
जम्मा गरेपछि चाहिँ सबै फेल हुने पास हुने चाहिँ त्यो दिन छुट्याउने थियो।
हजुर
त्यो ठुलो घ्याङ्गर थियो त्यहाँ क्याम्पमा।
ग्राउन्ड ठुलो छ नि त्यो।
त्यो पछि त्यहाँनिर ग्राउन्डमा हामीलाई राखेर यतापट्टि उहाँ सुनाउने भयो।
हजुर
त्यतिखेर त उताबाट सेलेक्सन टिम पनि थियो, गोराहरू सबै। अनि पछि छुट्याउँदाखेरि मभन्दा अगाडिको एकजना जो क्रमशः क्या त्यो गल्लाको पनि सिनेटी हुन्छ क्या, पूर्वबाट सुरु भएको सिनेटी हुँदै हुँदै गर्दाखेरि जे होस् मेरो गल्लाको आएपछि मेरो नाम आयो क्या ठ्याक्कै 664, मेरो नम्बर भुलेको छुइनँ, चेस्ट नम्बर 664।
हजुर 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 चेस्ट नम्बर।
अनि पहिल्यै भन्नुभएको थियो नाम नआउने चाहिँ नाम आउने जति यता, नाम नआउने जति त्यहीँ बस्नु भनेको थियो।
हजुर
त्यसले गर्दा अनि नाम ठ्याक्कै आयो। अनि मलाई ढुक्कै भयो अब चाहिँ पास भइएछ भनेर।
ओहो, लाहुरे सपना त्यहाँ पुरा हुँदै थियो।
त्यसो भएर पुरा भयो।
कति वर्षको हुनुहुन्थ्यो काका?
म ठ्याक्कै त्यसरी म 18 सालको 36 सालमा 18 वर्षको थिएँ ठ्याक्क।
18 वर्ष।
हजुर
18 वर्षमा आज देवराज रुम्दाली
हजुर हजुर
लाहुरे बन्दै थियो है।
हजुर हजुर ठ्याक्कै त्यतिखेर। हजुर
अब लाहुरे हुनुभयो, त्यसपछिको प्रक्रिया तपाईँलाई पक्कै पनि त्यो लुगाहरू लुगाफाटाहरू दिने गर्थ्यो होला होइन?
हजुर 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 हो हजुर हजुर।
अब के के दियो त काका, मलाई सोध्नु मन पऱ्यो कि।
तपाईँको त्यो लाहुरे नाम निस्केपछि त्यसपछि सर्लक्कै पास हुने जतिलाई चाहिँ लगिहाल्यो।
हजुर
लगेपछि लु अब आफ्नो आफ्नो ग्रुप क्या, त्यो पास हुनेको पनि त्यो हेर्ने ग्रुप छुट्याएको हुन्छ क्या है कमान्डरहरू।
हजुर
लु फलानाको यो ग्रुप, फलानाको यो ग्रुप छुट्याउनु भयो। त्यहाँबाट लगेर अनि ग्रुप कमान्डरले हामीलाई चाहिँ, ग्रुप कमान्डर भन्ने उतैबाट आएको क्या, सेलेक्सन गर्न आएको ग्रुपहरूले चाहिँ हामीलाई लग्यो।
हजुर
लगेपछि इस्यु भइगयो नि तपाईँको है, सामान उताको सबै एउटा किरपेक भइगयो है।
है हजुर
त्यहाँदेखि जुत्ता, जुराब, चमेच, काँटा, प्लेट, मग, हरेक कुरो तपाईँको यति थुपार्यो है।
पाइयो। अँ अँ
लुगाहरू, त्यो जर्सी तपाईँको लाहुरेको जर्सी हुन्छ नि, हेभुल जर्सी भन्छ, त्यो सबै पाइयो क्या।
हजुर अँ
त्यहाँबाट ढुक्कै भइयो है।
अँ
अनि त्यहाँबाट नम्बर पनि पाइहाल्यो, आर्मी नम्बर है।
हजुर
त्यो पहिला चाहिँ चेस्ट नम्बर थियो, पछि नम्बरै दिएँ।
हजुर हजुर
अनि त्यसले गर्दाखेरि पल्टन चाहिँ छुटेन, नम्बर मात्रै होइन, पल्टन चाहिँ उहाँ ट्रेनिङ सकेपछि मात्रै पल्टन चाहिँ छुट्याउनु।
हजुर छुट्टिँदो रहेछ।
हजुर।
हजुर
अनि त्यसले गर्दाखेरि
अब चम्चा, प्लेट, मग अनि यहाँ यहाँ टालेको स्वेटर है, अनि फेटा
हजुर हजुर हो हो हो, यहाँ लाउने त्यो जर्सीको टोपी, हो हो, त्यो सबै भयो।
त्यो यस्तो बटार्ने टोपी,
त्यसपछि फेरि त्यो पाएपछि फेरि गुरुजीहरूले लेक्चर गरिहाल्ने नि, केटा हो तिमीहरूको पहाडबाट आएको छौ, कतिले यो चमेच काँटा देखेकै थिएन होला, यो कसरी चलाउने भनेर उहाँहरू सिकाउनु भयो क्या।
के भन्नुभयो? अँ ए फेरि चम्चा काँटा चल।
चम्चा काँटा 3वटा चम्चा काँटा ठ्याक्कै सजाएर राख्नुहुन्छ गुरुजीले।
हजुर
त्यसपछि यसलाई चमेच, यसलाई काँटा, यसलाई ऊ भन्छ है, छुरी भन्छ।
अँ हजुर अँ
यो चाहिँ ब्रेकफास्ट खाँदाखेरि यसरी चलाउने यो 3वटा, अनि भात खाँदा यो 2टा है, स्पुन र फ्रक यसरी चलाउने भनेर उहाँहरूले डेमो देखाउनुहुन्थ्यो त्यो सबै कुरो।
हजुर ओहो ओहो
अनि पल्टन अब जङ्गल एक्सर्साइज जाँदा मिस्टिन क्या, मिस्टिन पनि यो मिस्टिन उहाँहरूलाई चिनाउनु भयो क्या, यो यस्तो मिस्टिन भन्ने, यो उता ऊ जङ्गल एक्सर्साइज जाँदाखेरि यो मिस्टिन पकाएर खाने हो भनेर त्यो सबै उहाँहरूले चाहिँ हामीलाई परिचय दिनुभयो।
मिस्टिन त्यही पाउनुभयो है भर्ती हुने बित्तिकै? हजुर।
त्यो पछि चलाउन पनि त्यहाँदेखि त्यो बेलुकादेखि त अब त्यही सामानहरू चलाउन थालिगर्ने, चमेच काँटा बोक्ने, प्लेट बोक्ने, मग बोक्ने, अनि भात थाप्नु।
हो, भात थाप्न जाने,
पहिला पहिला त लेफ्ट राइट सुरु भएको थिएन, त्यो कसरी खेल्ने, त्यत्तिकै जान्थ्यौँ। त्यसको भोलि परदेखि त हामीले त अब यो हिँड्ने पनि सुरु भइगयो नि तपाईँको, हात खुट्टा मिलाएर लेफ्ट राइटले गर्ने सबै कुरो
लेफ्ट राइट, थाल चम्चा बोकेर,
सुरु भइगयो नि। त्यहाँबाट हामी करिब करिब हाम्रो लेफ्ट राइट हो नि त।
मुखले लेफ्ट राइट भन्नु पर्थ्यो। ओहो,
अनि सुरु भयो। जस तपाईँको झन्डै एक महिना जति धरानमा हामी बस्यौँ, हाम्रो टोली चाहिँ।
के के गर्यो धरानमा चाहिँ तपाईँलाई त्यस पछाडि?
धरानमा विशेष गरी त्यही परेड खेल्ने होइन, अनि त्यहाँबाट उयो झार काट्ने होइन, फटिक भन्छ, फटिकको झार काट्ने, कता कता के गर्ने त्यस्तै।
हजुर।
अनि लेक्चर हुन्थ्यो होइन, 2-3 घन्टाको। अब उता एक्सर्साइज मोटामोटी त्यो पिटी एक्सर्साइजहरू हुन्थ्यो, रनिङ बिहान हुन्थ्यो, अनि अरू अरू सिकाउनु हुन्थ्यो।
अनि एक्सर्साइजहरू?
अब पल्टनमा गएर यस्तो यस्तो हुन्छ, यस्तो यस्तो हुन्छ भनेर पल्टनको अनि रेक्रुट ट्रेनिङको सबै उहाँहरूले बताउनुहुन्थ्यो।
हजुर।
त्यसो भएर कोही चाहिँ त्यो चाहिँ हाम्रो फ्लाइटले गर्दाखेरि अब उता जानुलाई त फ्लाइट होइन बुक गर्नु पऱ्यो सबै।
हो हो हो,
अनि हाम्रो फेरि पासपोर्टको चाहिँ पासपोर्ट चाहिँ फेरि काठमाडौँले बनाइदिने, यताबाट डिटेल पठाएपछि धरानबाट काठमाडौँ बनाइदिन्थ्यो।
पासपोर्ट बनाउनु पर्यो।
त्यो प्रक्रियाले गर्दा अलिक हामी बस्यौँ। अनि हाम्रो पालामा चाहिँ अलिक धेरै भर्ती भएको, तपाईँको किन धेरै भर्ती भएको भन्ने कारण चाहिँ के रहेछ भने हङकङमा उता चिनाहरू भागेर आउने इलिगल इमिग्रेसन होइन।
हजुर
अनि अर्को चाहिँ यो तपाईँको 1982 सालमा फोक्ल्यान्डको लडाइँ हो, त्यो चाहिँ थियो रहेछ क्या।
हजुर।
त्यो अब ब्रिटिसले चाहिँ तपाईँको 10 वर्ष अगाडि उनीहरूले प्लानिङ गर्छ नि, त्यसको लागि दुईटाको लागि चाहिँ भर्ती धेरै गरेको रहेछ। हामी पूर्व पश्चिम गरेर 700 भर्ती भएको है।
ए, त्यो नेपालबाट मात्रै?
त्यो इतिहासै छ, सबैभन्दा धेरै ब्रिटिस आर्मीमा भर्ती भएको त्यो 1980 होइन, 2037 होला, 37 या 36 त्यतिखेर भएको तपाईँको एकदमै धेरै है, धेरै भएको 700 भर्ती।
80 साल। हजुर। ओहो,
त्यो फेरि ट्रेनिङ एक ठाउँमा नपुगेर उहाँ त बोर्डाइमा पनि लगे, अनि धेरै चाहिँ ऊ हङकङमा दुई ठाउँ ट्रेनिङ गरेको नि हाम्रो साथी, हाम्रो नम्बरहरूलाई।
ए ओहो। अनि काका यहाँबाट तपाईँहरूलाई अब पास हुनुभयो, झन्डै महिना दिन राख्यो भन्नुभयो होइन, त्यसपछि काठमाडौँ विक्रम भवनसम्म चाहिँ तपाईँलाई यहाँबाट केबाट लग्यो?
हजुर हजुर, बसबाट
बसबाट लग्यो है?
बुक गरेर होइन बसबाटै लानुभयो।
त्यतिखेर घोपा क्याम्पतिर कतै प्लेन पनि स्टेसन अथवा हुन्थ्यो?
प्लेन त थिएन तपाईँको, त्यही हेलीहरू होइन,
थिएन त्यही। हजुर, विराटनगरै जानु पर्थ्यो।
त्यो विराटनगरै जानु पर्थ्यो। तर अब धेरै मान्छे भएको कारणले प्लेन त अलिक खर्चले हुन्छ नि, अनि बसै बुक गरेर हामीले बसबाट उहाँ काठमाडौँमा लगाउनु
ओहो, तपाईँको दोस्रो यात्रा काठमाडौँ जाँदा बसमा भयो है?
बसमा भयो। हजुर हजुर हजुर
ओहो, एउटा ओखलढुङ्गाबाट एउटा बाल्यकाल बिताएर एउटा सङ्घर्ष गरेर अब देवराज रुम्दाली सात समुद्र पारी जाँदै हुनुहुन्छ होइन?
हजुर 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 हजुर।
कस्तो अनुभूत भइरहेको थियो तपाईँ काठमाडौँ पुग्दा, कस्तो लाग्यो?
ओहो, अब जे होस् लाहुरे भइयो, अब चाहिँ आफ्नो जे होस् इच्छा होइन, आफूले सोचेको पुरा हुने भयो भनेर चाहिँ आफ्नै मनमा नै लागेको थियो क्या।
हजुर।
अब बेलायत जस्तो ठाउँ
आमा बाबालाई खबर गाउँतिर पठाउनु भयो क्याम्पबाटै?
पठाइयो। त्यतिखेर त अब क्याम्प एक महिना बस्दाखेरि उयो त्यतिखेर त चिठी त थियो, अब के यो फोन सोन थिएन होइन, चिठीबाट अब लाग्यो भनेर।
थिएन। तपाईँ कुन भाइ?
म चाहिँ माइलो, माइलो हजुर।
माइलो। भनेपछि माइलो छोरो भर्ती भयो भने थाहा पाए?
मसँग गाउँको मसँग आउनेहरू अब साथीहरू थिए, उनीहरू फेल भएकोहरूलाई मैले त्यो अब बाटोमा आउँदाखेरि त्यतिखेर त अब 2-3 दिन त आउँदाखेरि त त्यो ओढ्ने लुगाहरू थिए, अनि के के लुगाहरू थिए त्यो चाहिँ मैले हाम्रो फेल हुने मेरो साथीहरूलाई पठाइदिएँ, अनि खबर पनि उहाँहरूलाई पठाइदिएँ त्यतिखेर।
अँ, पठाइ। ए हजुर। अब काठमाडौँ चाहिँ कति दिन बस्नुभयो काका?
काठमाडौँ करिब 4-5 दिन बस्यो होला त्यही पासपोर्ट र त्यसको लागि काठमाडौँ बस्यौँ।
पासपोर्ट बनाउने
तर त्यतिखेर चाहिँ केही एक्टिभिटी गरिएन, क्याम्पभित्रै बस्यो, उहाँहरूले बाहिर पनि लानु भएन। अनि त्यही पासपोर्टको लागि त्यहाँ बस्यो।
त्यही पासपोर्ट खिच्न जानु? हजुर।
त्यो भएपछि चाहिँ उनीहरूले अब फ्लाइट उ गरेर त्यसपछि लाग्यो। त्यो जस मेरो पहिलो यात्रा भनौँ न, प्लेनमा पनि बसमा पनि।
है।
हजुर।
अनि अब त्यहाँबाट सिधै तपाईँ हङकङ जानुभयो कि युके?
हजुर, होइन, हङकङ। हजुर।
प्लेन चढ्नुभयो?
चढियो, चढियो।
जीवनमा आकाशमा गुइँ गरेको रहेछ, सानो देखिने बाहेक थिएन। आज त्यही भित्र चढ्नुभयो, कस्तो अनुभूत भयो काका?
कहाँ अब 757, 767 बोइङमा जाँदाखेरि त त्यो त एउटा पहाडै जस्तो लागेको थियो है।
है?
है।
हजुर।
एकदमै अचम्मै लाग्यो होइन, यस्तो पनि हुँदो रहेछ प्लेन भन्ने चाहिँ त्यतिखेरै लाग्यो क्या, अचम्मै।
हजुर।
अब त्यहाँ सबै झल्ल
तपाईँहरूको सरसामान चाहिँ के बोक्नु भएको थियो?
सरसामान जति पनि त्यो इस्यु गरिएको थियो नि, त्यो बोकेर लानु पऱ्यो।
त्यो बोकेरै लानुपर्ने है?
कहाँ यहाँ छोड्ने होइन, त्यो बोकेर लाने कृपया।
अनि त्यस पछाडि हङकङ पुग्नुभयो।
हजुर हजुर हजुर।
तपाईँलाई अब कटारीबाट धरान अलिकति अनौठो, धरानबाट काठमाडौँ झन् अनौठो, काठमाडौँबाट हङकङ झन् अनौठो, कस्तो अनुभूत भयो हङकङ प्लेनबाट बस्न आँट्दा तल पक्कै देख्नुभयो दृश्य होइन?
हजुर हो हो हो। होइन, यो स्वर्गीय नै पुगे जस्तो लाग्यो। स्वर्गीय भन्थ्यो मान्छेले, अनि एक अचम्मै काठमाडौँ अर्कै थियो होइन, त्यहाँ पुगेपछि फेरि हङकङ पुगेपछि झन् कहाँ हो कहाँ हो, त्यो सपनामै नदेखे जस्तो क्या हङकङ है, झिल्ली मिली हो कि आमाम, यता पनि उता पनि है, सहर त्यस्तै एकदम।
हजुर। है। हजुर। अब हङकङ पुगेपछि तपाईँको अब ट्रेनिङ सुरु भयो।
त्यहाँ त बेलुका बेलुका होला, बेलुका पुग्यो। त्योपछि त्यहाँ पनि फेरि तयार क्या हामीले ट्रेनिङ दिने आउने गुरुजीहरू, सेक्सन कमान्डर भन्छ त्यो, अब 2 फिता लाउने, अनि सेक्सन 2IC भन्छ लासको एक फिता लाउने।
हजुर। हजुर।
अनि प्रत्येक उनीहरू आएर चाहिँ ठ्याक्कै हामी बसबाट झर्नु साथ, ठुलो परेड ग्राउन्डमा झर्नु साथ उहाँहरू तैन ल फलाना नम्बर यहाँ, फलाना नम्बर यहाँ, यहाँ भनेर उहाँहरूले बोलाइहाल्ने।
हजुर। हजुर।
अनि ठ्याक्कै त्यो आफ्नो सामान बोकेर त्यहाँ जाने। त्यहाँबाट उहाँहरूले फेरि आफ्नो आफ्नो ब्यारेक क्या, त्यहाँ त अब बिल्डिङ त ठुल्ठुलो हुन्छ होइन, त्यो ब्यारेकमा गुरुजीहरूले लानुहुन्थ्यो।
ओहो हो। भनेपछि आफ्नो बस्ने कोठा त्यहाँ पुऱ्यायो।
हजुर, कोठामा। हजुर हजुर हजुर।
अनि त्यस पछाडि सेकङमा होला होइन काका?
सेकोङमा हो, सेकोङमा हो।
सेकङमा। अब त्यहाँबाट साँच्चैको रियल ब्रिटिस आर्मीको लाइफ सुरु भयो अब।
हो, तपाईँको एउटा कोठामा हामी 12 to 14 जना बसिन्थ्यौँ है।
ओहो, कसरी बस्ने त्यो?
बिचमा यस्तो बाटो भएको होइन कोठाको होइन, त्यो ढोकाबाट छिर्ने यस्तो बाटो बिचमा भएको, अनि यता एक लाइन बेड, उता पनि एक लाइन बेड सर्लक्कै, अनि टोइलेट बाथरुम चाहिँ उतापट्टि कम्बाइन सबैको, त्यस्तो बिल्डिङमा बस्यो।
हजुर। कम्बाइन। अनि अब एउटा नौलो ठाउँमा पुग्नुभयो होइन काका?
हजुर हजुर।
अब त्यस पछाडि तपाईँहरूलाई ट्रेनिङमा पनि क्याम्पभित्रै भयो।
त्यहाँ हजुर हजुर
अनि कहिलेकाहीँ बजार लाने यस्तो हुन्थ्यो नि, भाषा नौलो, मान्छे फरक, संस्कृति फरक, कस्तो अनुभूत भयो तपाईँलाई?
हजुर हजुर। त्यतिखेर त के भन्नु अब है, अब त्यो हङकङमा प्रायः जसो चिना मात्रै बोल्ने है, चिनामा पनि अब त्यो क्यान्टोनिज बोल्ने हुँदो रहेछ। अब चिना पनि दुईवटा बोल्ने, एउटा म्यान्डरिन र क्यान्टोनिज बोल्ने।
हजुर। हजुर।
हङकङ चाहिँ क्यान्टोनिज बोल्दो रहेछ, उता पक्का चाइनामा चाहिँ म्यान्डरिन बोल्ने होइन।
हजुर।
अनि तिनीहरू बोल्थ्यो छाङछाङ छुङछुङ है, छाङछाङ छुङछुङ भन्थ्यो, अलिअलि इङ्ग्लिस त बोल्थे, तर त्यो दोकानेहरू त बोल्थे होइन।
हजुर।
अनि त्यसरी एउटा कस्तो नौलो अनुभूति पाइयो क्या है, यो ठाउँमा आएपछि अब यस्तो रहेछ भाषा पनि, मान्छेहरू यस्तो हुँदो रहेछ होइन।
है। हजुर।
त्यो पनि गुरुजीले तुरुन्तै त लानुहुन्न, त्यो ट्रेनिङको हाफ वे हुँदाखेरि मात्रै उहाँहरू यसो गुरुजीले लानुहुन्थ्यो क्या, बजार यसो घुमाउँ, यो छ यो छ यो छ, नयाँमा त लानुहुन्न नि।
बजार सबैलाई।
अब त्यो अलिक ट्रेनिङ सक्दै सक्दै गएपछि चाहिँ उहाँहरूले यसो फ्यामिलाइज गर्नु लानुहुन्थ्यो। अनि अचम्मै लाग्थ्यो त्यतिखेर।
घरहरू त्यस्तो गगनचुम्बी घरहरू
ए कहाँको तपाईँको कति तोला, त्यो सबै लिफ्टमा जानुपर्ने क्या त्यो माथि पुग्नुलाई।
है। अचम्म जेमा गयो झन् अचम्म, झन् उता गयो झन् अचम्म होइन? कति महिना ट्रेनिङ भयो तपाईँहरूको
हो हजुर। हामी हङकङले चाहिँ 9 महिना गऱ्यौँ, उता बोर्नाइमा गर्ने टोली चाहिँ त्यही 6 महिना गरे बोर्नाई टोलीले चाहिँ।
त्यस पछाडि? हजुर।
हामीले चाहिँ
तपाईँको पल्टन हङकङमै बस्यो कि कता गयो त्यसपछि?
होइन, हामी रेक्रुट ट्रेनिङ त्यहाँ 9 महिना गरिसकेपछि अनि पल्टन छुट्याए होइन।
हजुर। हजुर।
पल्टन छुट्याएपछि कोही चाहिँ उता बोर्नाई जाने परे होइन, कोही चाहिँ हङकङमै, कोही चाहिँ युके।
अच्छा। युके।
जो त्यो युकेमा चाहिँ कस्तो हुन्छ भने बोर्नाई 2 वर्षको लागि जान्थ्यो युनिट होइन, त्योपछि अर्को युनिट जान्थ्यो होइन। अनि युके पनि 2 वर्षको लागि टुर, 2 वर्षपछि फेरि अर्को युनिट जान्छ क्या, यसरी सर्कल भइरहन्थ्यो।
हजुर। हजुर।
त्यो चाहिँ के भनेदेखि जति पनि त्यो गोर्खालीमा 7 GR होइन, 10 GR, 6 GR, first second, second second होइन, यी युनिट चाहिँ जान्थे होइन। तर उता इन्जिनियर होइन, जिटिआर, गोर्खा सिग्नल उहाँ चाहिँ जानुहुन्न थियो, उहाँ चाहिँ हङकङै बस्नुहुन्थ्यो। तर स्पेसल अब उनीहरू कोर्समा चाहिँ उहाँहरू जानुहुन्थ्यो। तर हामी चाहिँ लड्ने क्या, लड्ने टोली चाहिँ हामीले दुई दुई सालमा यसरी चेन्ज हुन्थ्यो, फर्स्ट सेकेन्ड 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 6 GR 10 GR।
यो British आर्मीको Headquarter त्यतिखेर हङकङ नै थियो?
त्यतिखेर हङकङै थियो, हङकङ।
हङकङ थियो है,
पछि मात्रै उता युके सरेको थियो।
युके सरेको। भनेपछि तपाईँ 9 महिनापछि कता जानुभयो त? हङकङमै रहनुभयो?
9 महिनापछि त्यतिखेर फर्स्ट सेकेन्ड जिआर चाहिँ युकेमा थियो होइन।
हजुर,
युके टुर सक्नु सक्नु आँटेको थियो। जब म 7 जिआरमा परेँ, 7 जिआरको माथि तपाईँको ग्यालिपुली लाइनमा थियो मेरो पल्टन 7 जिआर हङकङमा।
हङकङमा
त्यसपछि म त्यो ट्रेनिङ सकेपछि 7 जिआरमा पर्ने जति चाहिँ माथि ग्यालिपुली लाइनमा हामीले लग्यो।
सर्नुभयो?
युके अब जो फर्स्ट सेकेन्ड जिआरको पऱ्यो उनीहरू चाहिँ युके गए, अनि जो 10 जिआर थियो 10 जिआर चाहिँ फेरि बोर्नाई गए।
हजुर। ए, अब तपाईँको पल्टन अथवा तपाईँको कति बसे भयो हङकङमा चाहिँ काका?
त्यसरी पल्टन पल्टन क्या। हङकङमा म धेरै बसिएन होला हौ, 80 सालको भर्ती 81 साल भनेपछि तपाईँको धेरै बसिएन, 9-10 महिना जति बस्यो होला।
ट्रेनिङ सकेपछि?
धेरै भयो ट्रेनिङ पछि पल्टन गएर त्यो पछि लगत्तै हाम्रो 7 जिआर चाहिँ फेरि युके जाने भयो।
ए हजुर, ए हजुर।
मोटामोटी 1 साल बस्यो होला हङकङ। त्यो पछि हाम्रो पल्टन 7 जिआर चाहिँ फेरि युके जाने भएर युके गइयो।
भनेपछि त्यतिखेर हङकङमा फ्यामिलीहरू बस्थे होइन, लाहुरे लाहुरेनी बस्थे, नेपालीहरू।
हजुर हजुर।
अब अलिक पछि त बजारतिर निस्किनु होला, कस्तो वातावरण थियो काका त्यतिखेर?
वातावरण फ्यामिलीहरूको त्यतिखेर हाम्रो नेपाली फ्यामिलीको ठिकै थियो। अब किनभने हामीलाई त्यो एउटा अनुशासितमा राख्नुहुन्थ्यो नि पल्टनमा त होइन।
अह अह
अब हुन त ब्रिटिसकै हामी गोर्खाली सेना भए तापनि हाम्रो गोर्खाली सेनालाई चाहिँ अलिकति अनुशासनमा राखेको थियो भने ब्रिटिस गोराले होइन, हाम्रै गोर्खाली साहबहरूले आफ्नो इमान इज्जत चाहिँ अनुशासित भएर राख्नुपर्छ भन्ने हिसाबले उहाँहरूले चाहिँ हामीलाई बेला बेलामा लेक्चर गर्नुहुन्थ्यो।
ए
अनि फ्यामिलीलाई पनि बजार गयो भने पक्का साडी लाएर जाने होइन भन्नुहुन्थ्यो।
अह
अनि हामीलाई पनि पक्का हुन्छ भने टाई सुट लाएर होइन स्मार्ट भएर जाने उहाँहरूले त्यसरी हामीलाई भन्नुहुन्थ्यो। तर गोराहरूको चाहिँ फेरि लागु हुँदैन थियो। उहाँ त चप्पलमा हाफ प्यान्टमा भेषमा उहाँहरू त उहाँहरू गोरेनी पनि गोरा पनि त्यो थियो होइन।
हजुर, अह
किनभने अब त्यो परेड टाइममा होइन, त्यो अफ टाइममा त हो बजार जाने, त्यो छ गोराहरूको चाहिँ।
अह
तर हाम्रो गोर्खालीको चाहिँ आफ्नै भिन्दै थियो क्या, त्यसले गर्दाखेरि त्यो बजार जाने त्यसमा त हो नि त नि, त्यसमा भइहाल्थ्यो नि।
ए, त्यसमा पनि भेदभाव है त्यति। अह, अनि अर्को कुरा यो प्रसङ्ग जोड्दाखेरि काकालाई सोध्नु मन पर्यो कि त्यतिखेर गोराले पाउने तलब र नेपाली अथवा गोर्खालीले पाउने तलब फरक थियो
हजुर फरक थियो, अझै पनि फरक छ तपाईँको।
अहिले पनि?
अहिले भन्दाखेरि तपाईँको जब हङकङ 1997मा हङकङ अब ह्यान्डओभर चाइनालाई दियो नि त, त्यो पछि चाहिँ हामीलाई दुई भागमा विभाजन गरे।
ए हजुर,
कसरी भनेदेखि 1997 सालभन्दा माथिको हामी पऱ्यौँ नि त पुरानो, त्यो चाहिँ पुरानोमै राखे।
हजुर,
फेन्सिङ हाम्रो इन्डिया भएर आउँछ, आइसी भएर आउँछ होइन।
अह
हामी त पहिले त इन्डियाबाट छुटेर गएको हो नि त, पहिले त एउटै थियो।
हो हो,
त्यसले गर्दाखेरि 1947 सालको त्रिपक्षीय सन्धि भएको थियो नि त, नेपाल इन्डिया ब्रिटिसको। त्यतिखेर जति पनि भर्ती हुने चाहिँ उहाँ के अरे इन्डिया आर्मीमै थियो त्यतिखेर। अनि पल्टन छुट्यायो 1947 सालमा ब्रिटिसले उता छुट्याएर लग्यो। अनि त्यतिखेर सन्धिमा चाहिँ के थियो रहेछ भनेदेखि मैले जति पनि यो छुट्याएर लगेको पल्टनको गोर्खालीहरूलाई चाहिँ मेरो ब्रिटिस नागरिक सोसरा सबै दिन्छु भनेर लिखित गरेकै रहेछ।
हजुर, हजुर,
नेपाल सरकारमा यहाँ गृह मन्त्रालयमा त्यो रहेछ होइन। तर उहाँ त्यो दिएन। नदिनुको कारण चाहिँ उयो त्यो गोराले दिन्थ्यो होला, तर हाम्रै गोर्खालीले गर्दाखेरि त्यहाँ
हजुर। के गरे उनीहरूले चाहिँ?
अब गोर्खालीलाई चाहिँ होइन, अब नेपालको त्यहाँको अवस्था, त्यहाँको अब ऊ हेर्दाखेरि यतिले चाहिँ पुग्छ भन्ने हिसाबले त्यो भित्र खेल्ने चाहिँ हाम्रै अब नेपाली अफसरहरू थिएन, गोर्खालीहरू नै थिए नि।
गोर्खालीहरू।
र त्यो भनेपछि उताकोले त कहाँ गोराले दिन्छ त होइन। त्यो भएको कारणले अनि हामीलाई नदिएको। अब त्यो सन्धिमा त थियो सबै दिन्छु भनेर, अनि त्यसरी तपाईँको छुट्यायो।
ए थियो थियो।
97 साल हङकङ छोडेपछि पुरानोलाई चाहिँ अब त्यो बहुसङ्ख्य त पुरानो थियौँ हामी पेन्सनर होइन, अब नयाँ त पछि हो नि त पछि। त्यो पछि चाहिँ के हो भने 97 सालभन्दा पछि भर्ती भएको चाहिँ अनि आरजिआर भयो, रोयल गोर्खा भयो नि त।
ए ए ए ए
पहिला चाहिँ गोर्खा पल्टन थियो होइन, जस्तै फलाना जिआर फलाना जिआर हुन्थ्यो, गोर्खा रेजिमेन्ट भन्थ्यो।
हजुर हजुर
पछि त ठ्याक्कै रोयल गोर्खा भयो नि त। त्यसले रोयल गोर्खा चाहिँ अर्कै नयाँ, अब गोरा अहिले गोराको सोसरा नि उहाँहरू भएको गोर्खाहरूले पाउँछ अहिले भर्ती हुनेले।
हजुर
तर हाम्रो जति पनि पुरानो चाहिँ हाम्रो अझै पनि सामान चाहिँ पाइएको छैन है भन्दाखेरि।
हजुर।
तर त्यसको लागि चाहिँ हाम्रो नेपाल सरकारसँग हामी धेरै सङ्घ संस्थाबाट अब अनुरोध गरेको हो। तर नेपाल सरकारमा बस्ने हाम्रो ज्यूहरूले, मन्त्री माननीय ज्यूहरूले त्यो चाहनुहुन्न थियो। किनभने अब नेपाली काङ्ग्रेसकै अब हाम्रो ठुल्ठुला नेताहरूले चाहिँ के भन्नुहुन्थ्यो भनेदेखि अब हामीले चाहिँ हाम्रो संस्थागत चाहिँ रिपोर्ट गर्दाखेरि अब ब्रिटिस सरकारले त म सामान दिन्छु भनिरहेछ, तर नेपाल सरकार मार्फत आउनु पर्यो भन्दाखेरि हामीले यहाँ पटक पटक हाम्रो त्यतिखेर त नेपाली काङ्ग्रेसको सरकार थियो नि त, हामी हाम्रो संस्था गोर्खा भूतपूर्व सैनिक सङ्घबाट चाहिँ हामी अनुरोध गर्दाखेरि उहाँहरू नबोलिदिने सरकारमा बसेर।
ए भनेपछि
यदि बोल्यो भने उहाँले ब्रिटिसले त दोहोरो नागरिकता दिन्छु भनिरहेछ, दिइरहेछ, तर हाम्रो नेपाल सरकारले चाहिँ नचाहेर उहाँहरूले नबोलेर न त दोहोरो नागरिकता न त ब्रिटिस सोचेर पेन्सन हो त्यो भएको।
ओहो ओहो है
अब एउटा मन्त्रीको नाम चाहिँ नलिउँ, एउटा मन्त्रीले के भन्नुहुन्थ्यो भने है, ओहो हाम्रो प्रधानमन्त्रीको भन्दा बढी बढी तलब महिनावारी तलब हुन्छ सिपाहीको, तल्लो ऱ्याङ्कको कहाँ हुन्छ, त्यसरी पनि बोल्नु भएको थियो।
बढी ओहो
त्यसले गर्दाखेरि हाम्रो सरकारले यदि चाहेर बोलेको हो भने ब्रिटिस सरकारले दिन्छ, जतिखेर पनि समान दिन्छ पेन्सन, हरेक कुरो दिनुहुन्छ त्यो।
हो हजुर
तर त्यो भएको छ कि अनि त्यसले गर्दाखेरि अझै पनि हामीलाई त त्यही अझै पनि उहाँको गोराको सरह त छैन नि, छैन।
असमानतै छ। हजुर भनेपछि राज्यको निरीहपनले गर्दाखेरि राज्यको यो अब कस्तो भन्नु, राज्यको चाहिँ व्यवस्थाको कारण यस्तो भयो। ठिक छ काका, अब अलिकति म थोरै फेरि अब तपाईँ पहिलो छुट्टी युकेबाट आउँदै हुनुहुन्छ होइन?
हो त्यो त हो। हजुर हजुर हजुर।
युके सर
होइन, पहिला छुट्टी भन्दा म 1982 सालमा म फोक्ल्यान्डको युद्धमा पनि गएको तपाईँ।
हजुर। ए होइन, त्योभन्दा अगाडि फोक्ल्यान्ड जानुभयो अनि मात्रै छुट्टी आउनुभयो?
गएँ नि त।
कति वर्षमा छुट्टी आउनुभयो तपाईँ?
उहाँ युके गएर म 4 वर्षमा त्यही लडाइँ लिएर त्यही युद्ध तपाईँको म युके गएर है
ओहो, फोक्ल्यान्ड युद्धमा जानुभयो। हजुर हजुर
1982 सालमा चाहिँ हाम्रो पल्टन युकेमा थियो।
हजुर हजुर
ठ्याक्कै हामी हेर्दा हेर्दै फकल्यान्डमा चाहिँ अब त्यो त्यहाँ त त्यो तपाईँको टिभी होइन न्युज प्रसारण भइरहन्छ नि 24 घन्टा।
हजुर
ठ्याक्कै हेर्दा हेर्दै अर्जेन्टिनाले फोक्ल्यान्ड टापुलाई क्याप्चर गरिहाल्यो है, उताको सेनाहरू ल्याएर सबै अलराउन्ड ल्याइहाल्यो।
ओहो हजुर
त्यसपछि त हाम्रो ब्रिटिसको त अब पहिल्यै थाहा पाइहाल्छ कहाँ कहाँ इन्टेलिजेन्स हुन्छ टक्कै। त्यसपछि ब्रिटिसले चाहिँ अब जो गोर्खाली पल्टन युकेमा छ ऊ चाहिँ तुरुन्तै जाने, हङकङतिर चाहिँ स्ट्यान्डमा राखिहाल्यो। अनि तुरुन्तै 1 प्यारा 2 प्यारा 3 प्यारा भन्ने चाहिँ गोराको 1 पारा 2 प्यारा 3 प्यारा चाहिँ उनीहरू चाहिँ पक्का माथिबाट लडाइँ गर्ने कि एयरफोर्स, तिनीहरू त गइहाले है।
हजुर हजुर
त्यसपछि हामी 7 जिआर अनि गोरा युनिट जाने थियो।
हजुर हजुर
अनि जानुभन्दा अगाडि हामीले एक हप्ता चाहिँ ट्रेनिङ गराइहाल्यो, पक्का लाइभ फायरिङ के डाँडा एट्याक गर्ने है।
हजुर हजुर
7 जिआरलाई त लगेर ट्रेनिङ आयो, त्यो बम हान्ने हैनदेखि लिएर है, अनि पुरै टार्गेट राखेर यसरी है हान्ने पुरै। अब त्यो तपाईँको त्यो बन्दुकहरू पनि त्यो त्यहाँ हाम्रो आर्मी उसले चाहिँ जिरेङ भन्छ क्या, टार्गेटमा जिरेङ गर्ने त्यो।
हजुर
अनि खुकुरी साइनिङ गरेको ए त्यो ब्रिटिस कहाँ तपाईँको साइनिङ गरेको सेतै देखाएर त अनि पुरै यो देखाएको त अर्जेन्टिना त छक्क परेछ।
तहल्का मचाइयो।
अरे यो गोर्खालीले त होइन, गोर्खाली त तयार भइरहेछ, अब आउने रहेछ होइन।
तयार गर्दैछ।
अब प्रायः जसो त्यहाँको चाहिँ त्यो रेगुलर आर्मी थिएन रहेछ कम्ती, अनि भोलिन्टियर आर्मी रहेछ क्या, त्यो 2-3 वर्ष गर्नेहरू।
हजुर। हजुर।
त्यसरी सजिलो पनि भयो है। अनि तयार भयौँ, एक हप्ता जति ट्रेनिङ गऱ्यौँ पक्का लाइभ फायर गर्ने।
हजुर।
त्यसपछि चाहिँ हामीले चाहिँ ठुलो पानी जहाजमा, त्यतिखेर त हामीले त त्यो के अरे लडाइँमा जाने भनेर त त्यहाँको सिभिलहरूले त यति धेरै सामान दिएको क्या, त्यो जाडोमा लाउने लुगा, त्यो होइन सिभिलले, ब्रिटिसको सिभिलले माया गरेर, जनताले झोला तपाईँको हरेक कुरो क्या सबै दिएको, त्यो थर्मसहरूदेखि लिएर है सबै दिएको है।
ब्रिटिसमा हजुर, त्यो जनताले, हजुर।
जाँदैछ गोर्खाली भनेर त्यसरी माया गर्थ्यो है।
हजुर।
सबै सामानहरू बोक्ने बोक्यौँ सबै है। त्यहाँबाट त्यो QE2 भन्ने, क्विन्स एलिजाबेथ 2 भन्ने त्यो एकदमै ठुलो, त्यो चाहिँ राजखन्दान मात्रै हिँड्ने त्यो QE2 जहाज त्यति ठुलो।
हजुर। जहाज।
त्यो चाहिँ के रहेछ भने पछि थाहा पाइयो, त्यो लग्यो भने त्यो राजा रानी त्यो राजखानदान हिँड्ने लग्यो भने चाहिँ त्यो दुश्मनले पनि त्यसलाई चाहिँ फायर गर्नु सक्दैन रहेछ क्या, रोयल फ्यामिलीको जहाज।
ए, किनभने त्यो त अब गम्भीर विषय पनि भयो नि।
त्यसले गर्दाखेरि त्यसरी सरप्राइज गरेर लगेको हामीलाई त्यो ठुलो जहाजमा QE2 भने।
तपाईँलाई पानी जहाजमा कतिजना जानुभयो एकपटकमा?
अनि
कतिजना हुनुहुन्थ्यो त्यो जहाजमा?
त्यो त्यसमा धेरै थियौँ, एउटा हाम्रो पल्टनकै त्यो नसक्नेहरू बाहेक झन्डै थियौँ होला 700-800 जना चाहिँ थियौँ हाम्रो पल्टनको।
है? हजुर।
त्यो अब कोही चाहिँ रियर पार्टी भन्छ क्याम्पमा बस्ने, उनीहरू त्यो अलिक बिमारीहरू अरू नसक्नेहरू चाहिँ क्याम्प रुममा बसे, अरू चाहिँ हामी सबै गयौँ होइन।
हजुर।
अनि त्यो ठ्याक्कै 21 दिन लाग्यो, यति लामो, आमामा कहाँ कम हो, 19 टु 21 दिन लाग्यो।
कति दिनमा पुग्नुभयो पानी जहाजमा? अनि पानी जहाजले मात्यो मातेन काका?
आहो यति मात्यो कि भत्तिस सबै, कोही कोही त मात्ने हो कि, पहिला पहिला त चिन्ता पनि थियो गाँठे, बा मरिन्छ कि गाँठे के हो भन्ने है।
लडाइँमा जाँदैछु।
कतिले त डरले पैसाहरू अलिअलि भएको पनि सबै नेपाल पठाए होइन, तर म चाहिँ पठाइनँ।
हजुर। हजुर।
ए मरिँदैन होला के हुन्छ त, अब बिहा गरेको थिएन के अरे होइन। अनि म त पैसा नै पठाएन, कतिले चाहिँ डराएर पैसा पठाएँ, मरे पनि अब परिवारले पैसा गरून् भनेर पठाएको थिएँ।
हजुर।
अनि पहिले पहिले डर भयो, पछि त पानी जहाजमा चढाएपछि त डरै नहुने, अब सबै एक खालको हुइँदो रहेछ क्या है।
है?
पानी जहाजमा पछि रहेछ मात्ने मातिरहेछ, नमात्ने जति फेरि गुरुजीहरूले भेला गर्ने, भेला गरेर ए गीत गाउनु लाउने के के त्यो क्या।
हजुर।
अनि फेरि त्यो उता त्यो समुद्रमा पनि क्या त्यो के केहरू बोतल फालेर फायर गर्नु लाउने है। त्यसरी तपाईँको त्यस्तै 19-20 कति 21 दिनमा ठ्याक्कै उहाँ पुग्यो अमेरिकाको एसेन्सन आइल्यान्ड।
हजुर।
त्यहाँ पुगेपछि ब्रिटिसको फेरि त्यो एसेन्सन आइल्यान्डमा चाहिँ जति पनि यताबाट गएकोहरू एयरक्राफ्ट त्यहाँबाट चाहिँ एट्याक गर्नु जान्थ्यो रहेछ क्या त्यो फोक्ल्यान्ड टापुमा।
ए ए ए हजुर।
अनि त्यहाँ पुगेपछि त्यहाँबाट फेरि अर्को, त्यहाँदेखि चाहिँ उता गएन, अर्को जहाज पक्का अर्को फ्ल्याट खालको त्यो जहाज उता लगेन। त्यहाँसम्म चाहिँ अब गाइड गरेर लगेको थियो। त्यो पछि चाहिँ फेरि अर्को जहाजमा हामी चेन्ज भयौँ।
हजुर।
त्यसमा चढेर चाहिँ हामी ठ्याक्कै त्यो चढेर झन्डै 20 मिनटमा चाहिँ ठ्याक्कै टापुको साइडमा, फोक्ल्यान्ड टापुको साइडमा झऱ्यौँ के अरे।
फोक्ल्यान्ड टापु। हजुर।
अरू गोराहरू त अगाडि लड्दै लड्दै अगाडि बढ्दै थिए। त्यहाँ गएपछि ठ्याक्कै अनि आफ्नो आफ्नो कमान्डरले आफ्नो आफ्नो सेक्सनलाई लिएर ठ्याक्कै अब लाइफ राउन्ड यता पनि बोकेछ, यता पोस्टतिर पनि है बन्दुक भिडेछ, यता अब अलिअलि खानेकुराहरू बोक्यो होइन।
हजुर।
ठ्याक्कै सबै भिरेर अनि त्यहाँबाट त्यो पानी जहाज चाहिँ ल्यान्ड हुनुसाथ त्यहाँबाट आफू रेडी, त्यहाँबाट निस्केर बन्दुक बोकेर अनि सुरु भयो अनि गुरुजीहरूको तालमा।
लडाइँमा पर्नुभयो।
ए लडाइँमा तपाईँको
अब चाहिँ तपाईँको कति दिन लडाइँ भयो तपाईँहरूको त्यहाँ?
लडाइँ त भएन हौ, झन्डै भयो 4-5 दिन चाहिँ हिँडियो होइन।
तपाईँ नलडिकन?
होइन, उता हाम्रो पालो चाहिँ पछि थियो, उता गोराहरू चाहिँ लड्दै अगाडि बढ्दै थियो होइन पछि।
ए, तपाईँहरू चाहिँ पछि पछि?
अनि हाम्रो चाहिँ लास्टमा थियो क्या, हामी चाहिँ पछि उनीहरूलाई सपोर्ट दिने पछि पछि।
ए हजुर।
तर पनि ऊ त्यो माथि आउँथ्यो नि त आर्टिलरी, त्यो ठुलो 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 त्यो आर्टिलरीले चाहिँ पर कहाँबाट ओपीले हेर दिएर ड्याम ड्याम झार्थ्यो नि त त्यो दुश्मनको।
हजुर। हजुर हजुर।
अनि त्यतिखेर चाहिँ हाम्रो एकजना सेभेन्जरको एकजना साहब पनि घाइते हुनुभयो है।
हजुर।
अब हामी हिँड्दै गर्दाखेरि अब दुश्मनको आउँथ्यो क्या त्यो आर्टिलरी भन्ने चाहिँ।
हजुर हजुर।
त्यो त्यसरी।
अनि तपाईँहरू त्यत्रो दिन हिँडिरहँदा त्यो यति जाडो ठाउँ सुतै कसरी हुन्थ्यो?
हजुर हजुर। सुत्दा त्यो कहाँ सुत्ने नि तपाईँको, त्यो एकछिन झिमेकमा त्यो आँखा मात्रै चिम गर्ने हो।
खाना?
अब खाना हो, अब त्यो बोकिन्थ्यो होइन, रासन दिएको, त्यो तताउने खाने, त्यो मिस्टिनमा तताउने खाने।
चामल हुन्थ्यो?
चामल हुन्थ्यो, अरू अरू के केहरू हुन्थ्यो होइन।
हजुर।
त्यो अब अलिकति तताउँदाखेरि खाने खालको मासुहरू हुन्थ्यो होइन। ब्रिटिसको त अब राम्रै हुन्छ नि त, त्यो सबै प्याकेट हुन्थ्यो, त्यो खोलेर तताएर मिस्टेक खाइन्थ्यो।
हजुर हजुर
तपाईँको अब ट्रेस खन्नै पर्ने, जहाँ पुग्यो त्यहाँबाट गुरुजीले ब्रेक भन्नु साथ अनि खनिहाल्नु पर्ने क्या, यति यतिको यति यतिको खाल्टो चाहिँ दुई दुईजनाको हुन्छ टिम होइन, गैँती हुन्छ, बेल्चा बोकेको हुन्छ, अनि खन्ने, अब त्यही भित्र पकाउने, त्यही भित्र खाने, अनि दुश्मन आइहाल्यो भने रेडी पनि बस्ने, एकजना चाहिँ रेडी बस्ने, एकजना चाहिँ पकाउने, त्यसरी पालो पालो गरेर खाइन्थ्यो।
हजुर हजुर हजुर। अँ अँ
जे होस् एक किसिमले धेरै दुःख गर्नु।
कति दिनमा चाहिँ पुग्नुभयो युद्ध मैदानमा चाहिँ?
हामी झन्डै 4 दिन कि 5 दिनमा, हाम्रो 3-4 दिनमा चाहिँ हामी हिँड्दै गयौँ। 4 दिन कि 5 दिनमा चाहिँ त्यो टु सिस्टर हिल भन्ने चाहिँ फोक्ल्यान्डको त्यो एसेन्सियल आइल्यान्ड भन्छ, त्यहाँको राजधानी रहेछ, त्यसको माथि डाँडा थियो टु सिस्टर हिल। त्यो हिल पुग्दाखेरि चाहिँ हामी राति हिँड्नु पऱ्यो क्या, धेरै लामो। त्यतिखेर त्यो माथिको टुप्पामा चाहिँ उनीहरूको अर्जेन्टिनाको त्यो ओपी रहेछ, त्यसले चाहिँ उताबाट तल स्ट्यान्लीबाट चाहिँ त्यो मोटरले हान्नु लाउँथ्यो रहेछ क्या, ड्याम ड्याम हान्थ्यो।
हजुर।
राति आयो 8-9 बजीतिर हिँडेछौँ है, होइन टर्च बाल्यो भने झन् दुश्मनले मारिहाल्ने नि, अँध्यारै नि है।
अनि टर्च बाल्नु पर्थ्यो कि अँध्यारोमा के कसरी हिँड्ने? अँध्यारोमा हिँड्ने? हजुर।
अनि अँध्यारै छामछाम छुमछुम गरेर हिँडिन्थ्यो है। अनि साह्रै भएन भने चाहिँ उहाँहरूले चाहिँ फेरि त्यो खाल्टो खनेर बस्नु भन्नुहुन्थ्यो।
ओहो।
त्यो जाँदा जाँदै तपाईँको 8-9 बजेतिर उता दुश्मनको यति आयो कि त्यो हिलदेखि मुनि चाहिँ ए फायर गरेको गरेको। एकजना हाम्रो रत्नचोकको एकजना मेरै पल्टनको सेभेन जिआरको ज्ञानबहादुर दाई चाहिँ ठ्याक्कै मेरैदेखि मासतिर हुनुहुन्थ्यो, उहाँदेखि म मुनतिर थिएँ होइन। बम आयो कि टुम गर्छ, चुन्नु गर्दै आउँछ क्या, त्यो टुम भन्नु साथ चाहिँ आफू लडिहाल्नुपर्छ क्या।
हजुर हजुर हजुर।
केटा बम आयो भन्छ साहबहरूले, अनि गुरुजीहरूले डम्मै तल सुतिहाल्ने है।
अँ अँ
अनि टुम्मै भन्यो आउँदै थियो कि चुन्नु गर्दै ठ्याक्कै त्यो दाईकै अगाडि खसेछ क्या।
हजुर।
ए बुढो त डुम्बै भयो, बुढो त गाँठे यहाँ बुढोको लगिदिएछ नि त हौ भुँडीमै चम्बै।
ओहो। हजुर
अनि बुढो त आइया आया भने कराउनु थाल्यो है।
हजुर।
त्यसपछि अनि अब त्यहाँ क्याप्टेन साहबहरू हुनुहुन्थ्यो, ए फलाना ऊ यस्तो भएछ, लु केटा हो त्यहाँ जानु जानु, के भयो कसो भयो। अनि मेडिकलमा रेडियोलाई मेडिकल टिमहरू बोलाए। त्योपछि त बुढो त निकै यहाँको नि लगेको रहेछ, आया कि आया भने। त्यसपछि मेडिकल आएर त्यो नकराउने लाउँछ क्या मर्फिन भन्ने सुई, त्यो लगाइदिएर अनि हेली फेरि मगाइहाल्यो।
ए नदुख्ने
हेली मगाएपछि त्यसपछि अलिक मुनतिर हेली बस्यो, हेली बसेर त्यो उहाँलाई लानुभयो है।
हस्पिटल लडाइँमा उहाँ लड्नु पाएन, अब घाइते भएपछि होइन?
पाएन, उहाँ चाहिँ लगिहाल्नु उपचारको लागि।
हजुर
हेलीबाट चाहिँ तल पानी जहाजमा थियो फेरि हस्पिटल चाहिँ, पानी जहाजमै हेली लगेर त्यहाँ उपचार सुरु भयो।
हजुर।
अनि ठ्याक्कै त्यो तपाईँको कति त त्यो हाम्रो गोराहरूले अगाडि जाने गोराहरूले कति त मारेको रहेछ नि त है। त्यहाँ हामी लुक्दाखेरि पनि त्यहीँ मरिरहेको गोराहरू हो गाँठे है।
गोराले गोरालाई मारेको?
उताको अर्जेन्टिनाले हाम्रो गोराहरूलाई मारेको नि, अँध्यारै जाँदा यसो छाम्यो त कहाँ गोराहरू पो मरिरहेको है त्यस्तो।
ए ए ए तपाईँहरू अँध्यारोमा जाँदा है कस्तो डर भयो होला होइन?
ए कहाँ राम राम राम। अब त्यो एक किसिमले डर पनि हुन्थ्यो, एक किसिमले त के अब है आफू पनि मरिने के डराउनु भनिन्थ्यो।
त्यो पनि हुँदो रहेछ है?
लुक्दाखेरि त्यो मरेकै गोराको छेउमा सुत्नु पर्ने क्या अचम्मै क्या। अनि डर भन्ने त्यसरी हराउँदो रहेछ क्या, ए त आफू पनि अब मरिन्छ होला।
है। अनि त्यो मरेकाहरूलाई फेरि उठाउँदैन रहेछ
अनि पछि उठाउँछ, पछि त्यतिखेर चाहिँ उठाउँदैन, अलिक पछि उठाउँछ।
पछि चाहिँ? भनेपछि अब तपाईँ मैदान पुग्नुभयो।
त्यसपछि चाहिँ तपाईँको त्यो राति त्यसो हुँदा हुँदै फेरि त्यो घटना भयो, त्यो दाइले लानुभयो हेलीले। त्यो पछि अलिकति अलि मासतिर गयौँ, त्यहाँबाट चाहिँ फेरि ठ्याक्कै त्यो माथिको त्यो दुश्मनको ओपी चाहिँ हाम्रो टु प्यारा गोराहरूले क्याप्चर गरिहालेछ क्या, त्यसलाई समातिहालेछ, मारिहाल्यो।
ए हजुर हजुर
मारेपछि त्यहाँबाट उताबाट त्यो ऊ आउनु छोड्यो, मोटर बम आउनु छोड्यो, सुनसान भयो है।
हजुर हजुर।
त्यसपछि ल त्यो ओपीलाई चाहिँ क्याप्चर गरेछ हाम्रो ब्रिटिसकोले, अब त्यो हुँदैन भनेर त्यसपछि हामीले हाम्रो ग्रुपले त्यो माथि डाँडामा पुग्नु सफल भयौँ है।
त्यो पछि त्यो मारेपछि त त्यहाँबाट उनीहरूको त त्यो उताबाट आउने भएन गोली त, त्यो जुन मोटर त। त्यो पछि त्यहीँ त्यो रात त्यहीँ बस्यौँ होइन, त्यहीँ रात बस्यौँ।
हजुर।
त्यो सुत्नु त के नि, अब त्यतिकै बस्यौँ। बिहान ठ्याक्कै 3-4 बजे अलिअलि मान्छे देख्ने भएको थियो। त्यो पछि चाहिँ हाम्रो चाहिँ के थियो भने हाम्रो त्यो डाँडामा सेभेन जिआर चाहिँ बसेर उता कपरिङ फायर दिने, उता दाहिनेबाट 1 प्यारा, बायाँबाट 2 प्यारा है, अनि हाम्रो पछि चाहिँ 3 प्यारा यसरी मिलाएको रहेछ क्या।
हजुर। ओहो।
हामी चाहिँ बिचमा यसरी त्यो फोक्ल्यान्डको जुन स्ट्यान्ली पोर्ट भने त्यहाँ चाहिँ ऊ पनि एयरक्राफ्टहरू बस्ने होइन, एयरप्लेन बस्ने नै रहेछ त्यो राजधानी क्या।
हजुर।
त्यो चाहिँ एट्याक गर्ने त्यो प्लान थियो होइन। तर ठ्याक्कै 3-4 बजे चाहिँ उनीहरूले सरेन्डर गरिहाल्यो।
ल।
ए सेतो झन्डा उठाएर सरेन्डर गर्यो।
हजुर।
त्यो पछि ल सिजफायर, अब गोली नहान्नु, अब सिजफायर भने चाहिँ अब स्टप होइन, केही अब नहान्ने।
सिजफायर भनेपछि अब हजुर।
उताकोले झन्डी देखायो सेतो, अब सिजफायर क्या भनेर त्यो।
हजुर। गोर्खालीले खुकुरी चम्काएको देखेर डराए।
ए तपाईँको त के यो त्यो खुकुरी त त्यो कहाँ कहाँ पुगिगयो नि त त्योबाट मिडियाबाट सेतो साइनिङ गरेको अनि ग्रुपमा यसरी बसेको है, बन्दुक समाएको, त्यही देखाएर पनि सायद डरायो होला।
हजुर। हजुर। हजुर।
अनि त्यहाँ पुग्दाखेरि अब उनीहरूको त्यो जुन ओपी थियो परेन।
तपाईँहरू त लड्नै परेन। अचम्म है।
अब त्यो पक्कै त्यो दिन त्यो स्टप नभएको भए सायद हामी कति के अब आफू पनि के हुन्थ्यो होइन, त्यो हुन्थ्यो होला।
हजुर।
तर जस लक्की भयो।
भनेपछि एउटा मरेर बाँचेको अनुभव पनि है काका तपाईँलाई।
त्यो एक किसिमले हो।
अब त्यहाँदेखि फर्किँदा कसरी फर्किनु भयो?
त्यहाँबाट तपाईँको तुरुन्तै फर्क्यौँ न होइन। त्यसपछि त्यो जति पनि ऊ भएपछि हामीलाई फेरि पछाडि ल्याए। पछाडि यो गुजग्रिन भन्ने ठाउँमा चाहिँ ल्याएर हामीलाई त्यहाँ राखे। त्यहाँ चाहिँ घरहरू थिए होइन, हामी घरमै बस्यौँ।
हजुर। हजुर।
त्यहाँको मान्छे सिभिलहरू चाहिँ सबै युके आएको थिए है।
डराएर।
डराएर जब त्यहाँ अर्जेन्टिनाले त्यो त्यहाँ त्यो ठाउँ चाहिँ क्याप्चर गर्नुसाथ त्यहाँको हाम्रो ब्रिटिसको नागरिकहरू सिभिलहरू सबै युके आएको रहेछ।
हजुर।
त्यो घरमा बस्यौँ। अनि त्यो घरमा त खानेकुरो त के सबै कुरो भएको क्या, पिठोहरू पनि भएको, मासुहरू पनि त्यो होइन पक्का त्यो भेडाको मासुहरू पक्का रास भएर बसेको फ्रिजमा हरेक कुरो क्या
हजुर। त्यो चिसोमाथि झन्।
चिसोमा। अनि हामी त प्रायः जसो त त्यही खायौँ है, त्यो उब्रेको अब मान्छेहरू छैन होइन, त्यो पनि खायौँ। अनि आफ्नो त्यो जुन सप्लाई हुने रासन पनि खायौँ।
हजुर।
अनि झन्डै हामी बस्यौँ होला 3-4 हप्ता बस्यौँ होइन त्यो ठाउँ आफ्नो ठाउँमा।
हजुर।
अनि त्यसरी बस्यौँ। अनि त्यतिखेर चाहिँ अलिअलि त्यो खाल्टो खुल्टीहरू पनि आफूले बनाएको चाहिँ पुर्ने भनेर कमान्डरले आएको थियो।
ए
त्यो खाल्टो पुर्ने के हामीले खनेको पनि थियो नि त, त्यो पनि पुर्ने।
हजुर। आफैले पुर्नुपर्ने।
अब काम थिएन, लडाइँ सकेपछि त के काम होइन। अनि त्यो पुर्नेहरू काम पनि भएको थियो। त्यतिखेर एकजना हाम्रो यहाँ धरानकै बुद्ध लिम्बू है, उहाँ चाहिँ त्यसरी त्यो खाल्टो पुर्ने त्यो ट्रेन्च भन्छ, त्यो ट्रेन्च फोड्ने सिलसिलामा चाहिँ उहाँले त्यो माटो अब बेल्चाले त्यो खाल्टोले पुर्दाखेरि त्यहाँभित्र चाहिँ अर्जेन्टिनाले छोडेको बम रहेछ।
हजुर। हजुर। ओहो।
हो, त्यो बम पड्केर उहाँ चाहिँ बित्नुभयो है।
है।
उहाँ पनि उहाँको बाउ पनि पहिला रेजिमेन्टल सार्जन मेजर भने RSM रहेछ। अनि जस उहाँको त्यो जब डेथ भयो त्यसपछि अनि अब चाहिँ यो खाल्टो पुर्ने काम ठिक रहेनछ भनेर स्टप गराउनु भयो।
हजुर।
त्यो एउटा इन्सिडेन्ट भयो त्यतिखेर उहाँ मर्नुभयो।
अब त्यहाँबाट तपाईँहरू अब फर्किनु भयो युके।
हजुर, त्यसपछि हामी युके फर्क्यौँ।
अब त रमाई रमाई हो नि त।
त्यतिखेर ए रमाइलो पानी जहाज चढेछ, यो तानेछ, नाचेछ, गाएछ है। अनि ठ्याक्कै युके आइपुग्ने बेला
हजुर।
ए सिभिलहरू त यति खुसी भएको है, गोर्खाली लडाइँ जितेर आयो भनेर त पानी जहाज ठ्याक्कै रोकेको, आमा बाहिर त यति सेलिब्रेसन मनाउने है, गोरेनी गोराहरू थिए कि आमामा।
आयो भनेर है। हजुर।
अनि हाम्रो फेरि त्यो पाइप ब्यान्ड टिमहरू थिए, ठ्याक्कै पल्टनबाट हामीले लिनु आएकोहरू।
हजुर। हजुर।
त्यसको साथमा हामी त त्यो रोड मार्चै गरेको नि त नि, ठ्याक्कै झोला बोकेर राइफल भिरेर रोड मार्चै गरेको।
ओहो। हजुर।
सिभिलहरूलाई बाई बाई ए फुलमाला के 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 है, आमामा यति सेलिब्रेसन मनाएको ठुलो त्यतिखेर फर्किँदाखेरि।
त्यो क्षण होइन।
हजुर,
यता घरमा छुट्टी आउने बितिसक्यो होइन?
हजुर। अब 4 वर्ष लाग्यो, 3 वर्षमा आउने है।
हजुर हजुर।
अनि कहाँ अनि 1 साल त नागिसकेछ लडाइँले गर्दा त्यो।
अब काका अब त्यस पछाडि क्याम्प आउनुभयो अनि अब फर्किनु भयो नेपाल?
हजुर हजुर। होइन, तुरुन्तै भएन। त्यो पछि हामी क्याम्प आएपछि, लडाइँबाट आएपछि त्यसपछि 1 महिनापछि फेरि उता अमेरिकाले हामीले मगायो।
ए
होइन, ब्रिटिस सेना भने त यस्तो बहादुर हुँदो रहेछ, हाम्रो के अरे अमेरिकन सेनासँग चाहिँ एउटा फ्यामिलाइज गर्ने, भेटघाट गर्ने भनेर चाहिँ फेरि उता हाम्रो लडाइँमा जाने टोली सबै उता अमेरिकामा बोलायो।
हजुर
अमेरिकाको यो स्याटल भन्ने त्यो चाहिँ आर्मी ठुलो क्याम्प रहेछ, त्यो स्याटल भन्ने ठाउँमा चाहिँ हामीलाई बोलाएको थियो।
हजुर
अनि अमेरिकन आर्मीसँग चाहिँ कम्बाइन 1 महिनाको एक्सर्साइज गरेर बोलाउनु भएको थियो। 1 महिनाको एक्सर्साइज मजाले फेरि बित्यो।
हजुर
अनि पछि लास्टमा छुट्टिने बेला ठुलो पार्टी भयो हाम्रो, ब्रिटिस गोर्खा र अमेरिका सिपाहीको, त्यसरी पनि भएको थियो।
हजुर हजुर। भनेपछि अमेरिका पुगेर अब फेरि फेरि क्याम्प फर्किनु पर्यो,
ए फेरि क्याम्प फर्क्यौँ। अमेरिकाबाट क्याम्प फर्क्यौँ। क्याम्प फर्केपछि चाहिँ केही महिनापछि चाहिँ म छुट्टी आउने भएको थियो।
नेपाल आउनुभयो। कहाँबाट आउनुभयो त्यतिखेर चाहिँ? युकेबाटै आउनुभयो है?
त्यतिखेर त युकेबाट हङकङ आउने होइन, हङकङ आउनै पर्ने, डाइरेक्ट थिएन, हङकङ आउनु पर्ने।
ए फेरि हङकङ आउनै पर्ने?
हङकङ बेस भएकोले हङकङ आएपछि त्यहाँ ट्रान्जिट भन्ने हाम्रो गोर्खालीको ट्रान्जिट हुन्थ्यो होइन, ट्रान्जिट क्याम्प होइन गोर्खालीको।
हजुर हजुर।
त्यहाँ आएपछि त्यहाँबाट हामी सोपिङ यताउता गरेर हामी नेपाल हङकङ।
हङकङमा सपिङ गर्नुभयो? पहिलो छुट्टी आउँदै हुनुहुन्थ्यो, के के ल्याउनु भयो काका?
हजुर।
सपिङ चाहिँ के के गर्नुभयो?
त्यतिखेर त्यही त हो, आफ्नो यसो क्यामेरा FX3 भइगयो, एउटा रेडियो भइगयो होइन, क्यासेट भएको त्यतिखेर चलन थियो नि क्यासेट होइन, त्यो क्यासेट भएको रेडियो।
क्यामेरा त बोक्नै पर्यो, क्यासेट कि रेडियो? क्यासेट के? हजुर।
अनि त्यतिखेर अब हङकङमै अनि FX3 त्यो क्यामेरा भने चाहिँ नामी भन्थ्यो क्या त्यतिखेर, त्यो किन्यो।
हङकङमै किन्नुभयो? हजुर हजुर हजुर
अनि अरू चाहिँ सामान्य आफ्नो दिदीबहिनी आमा बाउलाई यसो अब त्यो लुगाहरू किनेको थियो।
हजुर। अब नेपाल घरको सपना, हिजो लाहुरे सपना, अब घरको सपना।
हजुर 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 हजुर।
अब आउनुभयो, काठमाडौँ आइपुग्नुभयो।
काठमाडौँ आइज, काठमाडौँ फेरि होइन, हाम्रो त्यतिखेर डेपो त धरानै थियो नि त।
काठमाडौँबाट यता चाहिँ केमा आउनुभयो? हजुर।
काठमाडौँ आउने, काठमाडौँदेखि अनि काठमाडौँमा 1-2 दिन राख्थ्यो, त्यो पछि फेरि त्यहाँ बसै हुन्थ्यो।
ए उनीहरूले ल्याउने तलब चाहिँ धरानमा लिने पैसाहरू साटेर?
उनीहरूले हजुर हजुर। अनि ठ्याक्कै धरानबाट भर्ती भएको, फेरि पूर्वतिरको त धरानै ल्याउनु हुन्थ्यो।
अह
अनि बसबाट फेरि धरानै ल्यायो। अनि धरान ल्याएपछि चाहिँ त्यहाँबाट
कति तलब पहिलो पटक आउँदा कति पैसा ल्याउनु काका तपाईँले?
पहिला पनि त्यतिखेर हाम्रो त थिएदै थिएन नि तपाईँको। त्यही युकेले गर्दा, युकेमा चाहिँ अलिकति अब पाउन्ड ठुलो होइन, पाउन्ड ठुलो भएको कारणले त्यस्तै धेरै भनेको 1-1.5 लाख होला त्यतिखेरको।
हजुर हजुर। पहिलो छुट्टीमै आउनुभयो त्यतिखेर भनेको 38 सालमा भर्ती हुनुभएको होइन तपाईँ?
41 सालमा आएको।
41 सालमा आउँदा 1-1.5 लाख भनेको धेरै ठुलो एमाउन्ट हो नि।
त्यो पनि तपाईँको उता फोक्ल्याणड लडाइँमा जाँदाखेरि फेरि एलाउन्स हुन्छ नि छुट्टै भत्ता, त्यो भत्ता र युकेको पाउन्डले गर्दा त्यस्तै 1-1.5 लाख होला त्यति ल्याएको थियो।
हजुर हजुर हजुर। अब धरान आउनुभयो, धरानदेखि फेरि कटारी जानुभयो।
फेरि धरान आएपछि अनि सबै पासपोर्टहरू त्यहीँ छोड्नु पर्ने होइन, त्यहाँ छोड्ने आफ्नो डकुमेन्ट।
हजुर।
त्यो पछि चाहिँ अनि त्यहाँबाट चाहिँ त्यसपछि निस्केपछि अनि कटारी
कटारी लाग्यो। कटारीबाट अब भरियासँग उकालो कतिजना भरिया जानुभयो
भरिएसँग हो। भरिए त मैले धेरै लगेँ, 2जना मात्रै हो, अरू साथीहरू पनि थिए नम्बरीहरू सँगै।
है? अब कति दिनमा पुग्नुभयो कटारीबाट?
कटारीबाट 1 दिन 2 दिनमा 2 दिनमा पुग्यो।
2 दिनमा घर पुग्नुभयो।
हजुर हजुर
माइलो छोरो अब लाउरे भएर आयो, बाबा आमा कति खुसी है
हो हो। ए बाबु आमा दिदीहरू सबै दाइ भाइहरू सबै खुसी नि, गाउँमा खुसी थिए।
है क्यासेट बजाउँदै।
हजुर हजुर
अब काका
हजुर।
काकी त हुनुहुन्न थियो त्यतिखेर,
थियो न, कहाँ हुने थिएन।
हेरेर जानुभएको थियो?
अहिलेको जस्तो समयमा त त्यो नेटबाट कता कता फेसबुक कता कताबाट हुन्थ्यो होला, त्यतिखेर केही थिएन, हेरेको थिएन, कहाँ।
हेरेर त जानुभएको थियो होला, हेरेकै थिएन। अब पहिलो छुट्टीमै विवाह भयो?
पहिला छुट्टीमै नै भयो भनौँ न, किनभने अब आमा बाउ धेरै पाएको हुनुहुन्थ्यो होइन, त्यो पाएको भएको कारणले पनि उहाँहरूले चाहिँ होइन अब बिहा गर्नुपर्छ छोरा, छुट्टी आइस, अब तेरो दाइकोबाट त अब नानीहरू भइसक्यो, अब त माइलो छोरा तेरो नभई त हुँदैन, हामी कति बाँच्छौँ र, अब अर्को 3 वर्षपछि हामी भेट्ने कि नभेट्ने हो।
हजुर। अह
एउटा बुहारी चाहिँ अब यसो घरमा टेकाएर जानु भन्ने भएर मैले चाहिँ मेरो प्लान चाहिँ त्यो थिएन। म चाहिँ अब दोस्रो छुट्टीमा आएपछि चाहिँ अब फ्यामिली पनि पाउने लानु, दोस्रो छुट्टीमा चाहिँ बिहा गरेर लानु पऱ्यो भन्ने मेरो सोच थियो।
ए
तर अब वृद्ध अवस्थाको आमा बाउको चाहिँ अब उहाँको चाहना चाहिँ मैले तोड्नु सकिनँ है, नकार्नु सकिनँ। ठिक छ, आमा बाउले यसो भन्नुहुन्छ भने अब ठिकै छ, अब मैले त हेरेको छुइनँ पनि, मेरो सोच पनि छैन बिहा गर्ने, तर तपाईँहरूले सबैले त्यो भन्नुहुन्छ ठिकै छ, अब हेरौँला, अब गरौँला अब भन्ने कारणले त्यसपछि अब दाईहरूसँग यसो बुहारी चाहिँ यसो हेर्नेतिर लाग्यो।
हेर्न जानुभयो? कुन ठाउँ जानुभयो
त्यो पनि तपाईँको बर्खा मासमा पऱ्यो होइन, जेठ असारको दिनमा होइन, त्यो गर्मी होइन।
है?
अनि पहिला यतातिर गयो, आफ्नो गाउँदेखि उता उत्तरपट्टि उता गयो 2-3 ठाउँ होइन नजिकै। त्यताबाट पनि मोटामोटी हेर्नु त हेऱ्यो अब होइन। त्यो पछि अब फेरि त्यहाँबाट कोसीपारी अब तपाईँको उता खोटाङ, अब म चाहिँ ओखलढुङ्गा परेँ, अब खोटाङ तर्नु जानुको लागि त कोसी दुध कोसी, दुध कोसीमा चाहिँ फेरि त्यतिखेर अहिलेको जस्तो पुल थिएन, त्यो डुङ्गा न त्यो डुङ्गामा तरेर जानु पर्यो, रुखको, हजुर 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 हजुर, त्यसमा तरेर दुध कोसी तरेर हामी जानु पर्थ्यो।
खोटाङ। कोसी चाहिँ कुन कोसी पर्यो? दुध कोसी पारी। नाउ त्यो पनि रुखको बनाएको होइन? हजुर।
तर उता खोटाङ हलेसीतिर चाहिँ अब हाम्रो दिदीहरू पनि अब त्यता हुनुहुन्थ्यो। अब मेरो माउली पनि उतै पऱ्यो, को कारणले त्यता अब धेरै अब चिनजान आफ्नो नाता नालाहरू थिए, त्यता जानुपर्छ भन्ने कुरो चाहिँ अब आफ्नो परिवार र आफ्नो दाईहरूले त्यसो भन्नुभएको कारणले अनि उता खोटाङ हलेसतिर गइयो।
खोटाङ। हजुर।
त्यो पछि अब सामान्य उहाँहरूले यसो घुमाउनु हो, दिदी भेनाहरू त्यतै हुनुहुन्थ्यो। त्यो हुँदाखेरि ठ्याक्कै काकी पनि कहाँ कहाँ त्यो देखा पर्नुभयो क्या, जुर्यो त्यो काकी नदेख्यो नदेख्यो हजुर नदेखेको हजुर
जुर्यो। तपाईँले पहिला कहिले नदेखेको है? कस्तो अवस्थामा भेट्नुभयो काकीलाई तपाईँले? के गर्दै हुनुहुन्थ्यो त्यतिखेर?
हजुर
काकी के गर्दै हुनुहुन्थ्यो? यसो अब केटी हेर्न गएको पक्कै विचार त गर्नु पर्यो।
होइन काकी त होइन त्यतिखेर अब यसो त्यो अब दिदी भेनाको घरमा बसिएको, अब दिदी भेनाकै घरदेखि नजिक उहाँहरूकै अब पर्दो रहेछ दाजुभाइ के के होइन, उहाँको त्यो दाजुभाइको छोरीहरू अब त्यहाँ लाहुरे क्यासेट र अब क्यामेरा लिएर गएपछि त सबै फोटो खिच्न आउने भयो, भेला भइहाल्ने है।
हजुर, भेला भइहाल्ने।
भान्जा भान्जीहरू थिए, लु मेरो मामाले त के अरे क्यामेरा ल्याएछ फोटो खिच्नुपर्छ होइन भनेरै होला कि, अनि जम्मा भए अनि फोटोसोटो खिचेँ होइन, अनि खिच्यो त्यतिखेर है।
काकीलाई नै खिच्नुभयो? हजुर।
तर उही चाहिँ गरिन्छ भन्ने चाहिँ थिएन होइन, अलि यसो अब होइन थुप्रै भेला त गरेको थिएँ, कोही त अब भान्जीहरू पर्ने भान्जी पर्ने त हुँदैन। त्यो हुँदाखेरि पछि चाहिँ यसो कुरा कुरामा दाईहरूले भान्जाहरूले चाहिँ यसो उहाँलाई यसो गर्दा के होला भन्ने कुरो गर्नुभयो। अनि पछि त्यस्तै कुरो चलाउनेतिर लाग्यो होइन। त्यहाँबाट अलिक पछि
अन्ततगत माघी विवाह भयो।
तर मान्नु त भएको थिएन होइन, अब काकी चाहिँ मानेको थिएन, तर पनि अब ससुराहरू अरू मानेपछि त कुरो सकिगयो सकिगयो।
ए सकिएको। हजुर
त्यहाँबाट पछि फेरि अब त्यो अब हाम्रो राईहरूको त रितै हुन्छ नि कठुवा लगेर त्यो माग्नेसम्म भएपछि अनि त्यो साल असारकै बेला भए पनि मेरोपट्टिबाट चाहिँ बिहानै गरियो होइन।
हजुर हजुर।
तर उतापट्टि
तपाईँ त्यो माग्नु जाँदा नै लिएर आउनु पर्छ कि के हुन्छ?
माग्नु जाँदा लिएर आउँदा पनि हुन्छ, त्यो आफ्नो एउटा हुन्छ नि सम्झौता, त्यो अनुसार पनि हो।
बेहुली लिएर आउने? हजुर।
त्यो भएर अनि मेरोपट्टिबाट चाहिँ त्यही साल गरियो। उता अब बर्खामास परेको हुनाले उता अब ससुरालीतिर चाहिँ अब हिउँदोमा अर्को साल आएपछि गर्ने भनेर
ए अर्को छुट्टीमा
3 सालपछि चाहिँ फेरि उता चाहिँ अब हिउँदैमै आएर यतै ल्यायो।
काकीलाई यता लिएर जानुभयो कि उतैमा? ए ए ए
मेरोतिर त अब भइसकेको थियो नि त, सबै चुलामा लगाइसकेको थियो, त्यसले गर्दाखेरि अनि काकीले यतै ल्यायो अनि यतै मेरोतिरै छोड्यो।
हजुर हजुर हजुर।
तर आउने जाने उहाँले गर्नुहुन्थ्यो उता माइतीघर त
अब काकी छोडेर फेरि फर्किनु भयो।
फर्केर। हजुर पहिल्यै छुट्टी
बाबा आमा मात्रै घरमा हुँदा र एउटा जीवन सङ्गिनीलाई छोडेर जाँदा फर्किँदा फरक हुन्छ नि काका?
धेरै फरक, धेरै फरक
मन कति बाबा आमा र श्रीमतीतिर रह्यो?
होइन। यसो रहेछ यो माया भन्ने कुरो चाहिँ बाँडिँदो रहेछ क्या होइन।
हजुर हजुर
अब बिहा नगरिन्जेल हाम्रो माया चाहिँ के हो भने आमा बाउतिर हुन्थ्यो नि एकतर्फी, होइन?
ओहो ओहो
तर बिहा गरेपछि तपाईँको फेरि आफ्नो श्रीमतीतिर हुँदो रहेछ, यसरी भाग हुँदो रहेछ, होइन?
ओहो हो
जब बिहा गरिसकेपछि दुई भागमा बाँडियो नि माया, होइन? आमा बाउ अनि श्रीमती। त्यो पछि फेरि श्रीमतीबाट नानीहरू जन्मिएपछि फेरि नानीहरूतिर यसरी तीन भागमा फेरि माया हुँदो रहेछ, हेर्नुहोस् है।
ओहो
अनि माया भन्ने कुरो यसरी विभाजन हुँदै जाँदो रहेछ, अनि अलिक कम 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 घट्दै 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 यसरी जाँदो रहेछ क्या।
ओहो। एउटा त्यो अवस्थामा फर्किनु भयो। अब कति वर्ष सर्भिस गर्नुभयो टोटल तपाईँले?
हजुर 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 हजुर। मैले ठ्याक्कै 15 वर्ष।
15 वर्ष। केमा रिटायर हुनुभयो?
म उही साधारण
सिपाहीमै।
सिपाही। हजुर
15 वर्षमा रिटायर हुनुभयो युकेबाटै।
हजुर हजुर हजुर
अब देवराज रुम्दाली काकासँग लाहुरे कहानी निकै गजबको लाग्यो र उहाँको यहाँको सङ्घर्ष, यहाँको भोगाई एउटा नयाँ पुस्ताको लागि एउटा चाहिँ प्रेरणाको स्रोत बनोस्।
हजुर हजुर हजुर।
र अब अन्त्य अन्त्यमा के भन्न चाहेँ भने तपाईँ युकेबाट आउनुभएको कति महिना भयो यतिखेर ठ्याक्कै?
ठ्याक्कै तपाईँको 9 महिना लाग्यो।
9 महिना लाग्यो। परिवार सबै युकेमै?
परिवार अस्ति माघमा आउनु भएको थियो, छोरी ज्वाइँ छोरा श्रीमती काकी आउनु भएको थियो।
हजुर हजुर
म चाहिँ अगाडि आएँ, होइन? म चाहिँ नोभेम्बरमा आएको थिएँ, उनीहरू चाहिँ फेब्रुअरीमा आए।
हजुर
त्यसले गर्दाखेरि उहाँहरू चाहिँ त्यो पितृ गर्नुको लागि आउनु भएको थियो। अनि पितृ सकेपछि एक महिनापछि उहाँहरू फर्किनु भयो।
हजुर।
म चाहिँ यही श्रमदानकै लागि आएको।
त्यही त, अब 9-9 महिनासम्म अहोरात्र खटिरहनु भएको छ।
हजुर।
देवराज राईलाई धरानको यो अभियान किन यति प्यारो?
होइन, यो तपाईँको अब हाम्रो जे होस् नेपालमा हाम्रो हर्क साम्पाङजी जस्तो अब एउटा विचार भिजन भएको चाहिँ म यत्रो वर्ष भएँ नि, जस्तै म अब ब्रिटिस आर्मीमा 15 वर्ष नोकरी गरेँ, त्यो पछि फेरि रिटायर भएर पनि म आफ्नो पेन्सनले नपुगेर छोराछोरी पढाउनुको लागि म विभिन्न देशमा पनि गएँ, होइन? ब्रुनाई पनि म ब्रुनाईको रिजर्भ युनिट भन्थ्यो, त्यहाँ पनि म 2 कन्ट्याक्ट 7 वर्ष गरेर आएँ। त्योपछि पानी जहाज पनि गएँ, 2003 to 4 इराकमा पनि गएँ। त्यो एउटा बाध्यता थियो, होइन? किनभने हर्क साम्पाङ जस्तो मान्छे, उहाँ जस्तो व्यक्ति नेता यो नेपालमा पहिल्यै पार्टीको जन्मेको हो भनेदेखि म किन जानु पर्थ्यो, होइन? किनभने राजनीतिक के हो र राजनीति के को लागि गरिन्छ भन्ने चाहिँ नेपालको नेताहरूकोमा छैन तपाईँको, होइन? उहाँहरूले राजनीति गरेछ, सिधै म भन्छु, राजनीति गरेछ आफ्नो स्वार्थको लागि र पार्टीको लागि गर्नुभएको छ, देश र जनताको लागि गर्नुभएको छैन। यदि देश र जनताको लागि गर्नुभएको भने हामी किन, म किन फेरि पेरिसिङ आएर पनि उता जानु पर्थ्यो, होइन? जस्तै अहिले किन हेर्नुहोस्, किन अब तपाईँको दिन प्रतिदिन अझै पनि धेरै बेरोजगारी भएर रोजगारीको लागि युवाहरू विदेश जान्छन्, राम्रो शिक्षा हासिल गर्नुको लागि पनि विदेशै जान्छन्।
परिवार किन उता राख्नु पर्थ्यो?
त्यो भन्ने कुरो सरकारले नीति ल्याउनु पर्यो, सरकारले बनाउनु पर्यो देश हो। त्यही नभएर हो म चाहिँ हर्क साम्पाङको यो जुन अभियान, उहाँको विचार मलाई पहिलादेखि मन परेको कि, किनभने उहाँले त 10 वर्ष सङ्घर्ष गर्नुभएको थियो नि त। मैले पहिला पत्याउन थिएँ। तपाईँको मेरो छोरीको बिहा हुँदाखेरि हाम्रो उपनिर्वाचन धरानको हुँदै थियो तपाईँको, त्यतिखेर म आएको थिएँ छोरीको बिहा गर्नु बेला।
भएको छ। हजुर हजुर।
त्यतिखेर हाम्रो तिलक राईलाई मैले भोट दिएको लो है, किनभने अब मेरो शाखा सन्तान पनि काङ्ग्रेसकै छ, अझै पनि छ।
छ।
म पनि काङ्ग्रेसै समर्थक चाहिँ हो पहिला चाहिँ, तर म किन अहिले काङ्ग्रेसबाट चाहिँ निष्क्रिय भए कारण सुरुमा 47 सालमा त काङ्ग्रेसले बहुमत लिएर सरकार गरेको हो नि त, होइन? एउटा डेमोक्रेसी पार्टी त काङ्ग्रेस हो नि त, तर किन अमेरिका र बेलायत जस्तो उहाँहरूले सिस्टम लागू गर्नु भएन, होइन? किन संविधान बनाउनु भएन, होइन? यदि साँच्चीकै उहाँहरू राजनीति गर्ने हो भने काङ्ग्रेसले त्यो गरेको भए यहाँ अरू पार्टीले यो ठाउँै पाउँदैन थियो, सिधै म भन्छु। किनभने म त तपाईँको 15 वर्ष ब्रिटिसमा नोकरी गरेर 18 वर्ष सिभिलमा नोकरी गरेको मान्छे, मलाई त्यहाँको राजनीतिक, त्यहाँको सामाजिक, त्यहाँको जनताहरूसँग धेरै घुलमिल गरेको तपाईँको, होइन? अनि म लेबर डेमोक्रेसी पार्टीको म मेम्बर पनि भएको, सालान्य मैले तिर्थेँ, किन म त्यहाँ नागरिकता नभए पनि त्यहाँ चाहिँ मेम्बर बन्नु सकिन्छ कि, किन पार्टीलाई सहयोगको लागि, होइन?
हजुर हजुर।
त्यस्तो छ। उहाँ बेलायत भनेको तपाईँको ह्युमन राइट सबैभन्दा अगाडि ह्युमन राइट त्यहाँ होइन, मानव अधिकारी जन्मेको देश हो भने मानव अधिकार जन्मेको देश बेलायत, अनि डेमोक्रेसी कन्ट्री हो त्यो।
हो
त्यसकारण त्यहाँ त तपाईँको यो पार्टीको ऊ भातृ सङ्गठन हुँदैन, पत्रकार पनि हुँदैन, तपाईँको कर्मचारी पनि हुँदैन त्यहाँ है।
हो
है, मानव अधिकारको ठ्याक्कै माथि बसेको हुन्छ होइन।
हो
त्यसले गर्दाखेरि त्यस्तो देशमा म बसेको, मलाई सबै कुरो थाहा छ तपाईँको होइन। त्यसले गर्दाखेरि हर्क साम्पाङजीको चाहिँ त्यसरी मैले प्रभाव परेँ, उहाँको भिजन र जुन विचारलाई मन पराएँ। म युकेदेखि नै पहिलेदेखि मैले सपोर्ट गरेको, आर्थिक रूपमा गरेको थिएँ होइन। त्यसले गर्दाखेरि अब चाहिँ म जानुपर्छ है, म अब 64 पनि लागेँ, यत्रो वर्ष मैले करिब करिब पेन्सिङ ब्रिटिसको 15 वर्षमा गए पनि अरू थप गरेर मैले 40 वर्ष त विदेशै बिताएँ, मैले देशको लागि त केही गरेको छुइनँ।
हजुर
अब बाँकी जीवन बाँचुन्जेल चाहिँ मैले हर्क साम्पाङजी जस्तोको विचार र भिजन भएको चाहिँ म सक्दो आफूले सपोर्ट साथ दिने भनेर म आएको हो।
सहयोग
त्यसले गर्दा म अहिले करिब करिब 9 महिना बितिसक्यो होइन।
सक्रिय हुनुहुन्छ।
एकदम अझै पनि म त उहाँ जस्तोलाई चाहिँ हामी नेपाली जनताहरूले जे भए पनि उहाँलाई सक्ने साथ सहयोग गर्नुपर्छ होइन, म त्यो भन्छु। किनभने उहाँ पनि 10 वर्ष उहाँ तल ग्राउन्डदेखि लडेर आउनुभएको हो नि त, र उहाँको भनाइ के छ, म एक पैसा म उ गर्दिनँ, अरूलाई पनि गर्नु दिन्न, यदि म गरेँ भने भोलिको दिन उहाँ पर उसमा भानुचोकमा लिएर मलाई यस्तो यस्तो गर्नुहोस्, म 7 दिनबाट छोडेर धरान छोडेर जान्छु, कहिले नफर्किने भन्ने त्यस्तो कसम खाने कोही नेता छ?
धरानमा कोही नेता छ? अहो,
सिधै म भन्छु। त्यसले गर्दाखेरि अब किन दोष र मैले ऊ चाहिँ गर्दिनँ। अन्त हाम्रो जुन पार्टीको नेताहरू धरानमा हुनुहुन्छ, तपाईँहरू अलिक अब चाहिँ परिवर्तन हुनुहोस्, तपाईँहरू परिवर्तन हुनु जरुरी छ होइन। अब जनताले चाहेको के हो, तपाईँले जनताको लागि चाहिँ राजनीति गरेको कि हो कि होइन, आफ्नो लागि गर्नुभएको हो। अब 21 शताब्दीमा त तपाईँको त अहिले त छर्लङ्गै छ, सानो मोबाइलको स्क्रिनमा सबै संसार सबै देखिन्छ होइन। अब जनताहरू त त्यतातिर छन्, यो आधुनिक टेक्नोलोजीमा ऊ छन्। त्यसले गर्दाखेरि त्यो हिसाबले तपाईँहरू अब अगाडि लाग्नुहोस्, तपाईँहरूको म विरोध गरेको होइन, तपाईँहरू सोचिनुहोस्, परिवर्तन हुनुहोस्। यदि साँच्चीकै राजनीतिक गर्नुहुन्छ, देश विकास गरेर जनताहरूलाई सेवा सुविधा रोजगारी दिनुहुन्छ भने तपाईँहरू त्यो हिसाबले अगाडि बढ्नुहोस्। होइन भने आफ्नै स्वार्थको लागि पार्टीको लागि हो भनेदेखि अब राजनीतिक नगर्नुहोस्। तपाईँले कमाउनुहुन्छ भने बिजनेस व्यापार गर्नुहोस्। हाम्रो पवन चाम्नेले भने जस्तो कमाउँछ नसोच्नुहोस्, अब चाहिँ नसोच्नुहोस् सिधै।
तर राजनीति गरेर चाहिँ कमाउँछु भन्ने नसोच्नुहोस्।
अब त सबै जनताहरू अब त सचेत भइसके। म यही तपाईँहरूलाई अनुरोध गर्छु, विरोध गर्दिनँ, तपाईँहरू सचिनुहोस्, सही बाटोमा आउनुहोस्।
हजुर
हाम्रो जनताको त्यही चाहना छ। तपाईँको पार्टी नै भए पनि तपाईँको विचार र अभियान राम्रो भयो भने हामी साथ सहयोग गरिहाल्छौँ नि। त पहिलाको विगतको मेयरहरूलाई हामीले गरेको, ध्यानबहादुरलाई पनि गरेको हो, मनोजलाई पनि गरेकै होला है।
हो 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 हो
त्यो यथार्थ छ नि त प्रमाण। त्यसले गर्दाखेरि तपाईँहरूले त्यही हो मेरो अनुरोध, तपाईँहरू पार्टीको जति पनि अब हुनुहुन्छ नेताजीहरू, तपाईँहरूले त्यो हिसाबले अगाडि बढ्नुहोला। अब देशले चाहिँ पक्कै परिवर्तन चाहेको छ, जनताको पनि त्यही चाहना छ, त्यो अनुसार तपाईँहरू अब अगाडि बढ्नुहोस्।
भन्ने यहाँको आग्रह।
मेरोबाट त्यही अनुरोध छ, जनताको चाहना नि त्यही छ।
हजुर
किनभने अब यथार्थ देखियो नि त, हेर्नुहोस् मेरो हर्क साम्पाङ आएपछि यहाँ हेर्नुहोस् त कति अब धरानमा जनताहरूले श्रम गरेर होइन, कति चाहिँ आफ्नै पैसा हामी आफैले हो होइन, यो जति पनि श्रमदान त यहाँ धरानमा भएकोले श्रमदान गर्नुभएको छ नि त होइन।
हो
तर विशेष गरी त बाहिरबाट आर्थिक सहयोग आएको छ नि, त्यसले गर्दा यो दुई कुरा मिलेर चाहिँ यहाँ एकदमै धेरै नै विकास भएको छ धरानमा।
हो हो
अब तपाईँको अस्ति अब यो पार्कहरूबाटै 1 करोड कति आयो भन्ने त त्यो सार्वजनिक भइसकेको छ नि त।
हो
त्यो त मेयरकोमा होइन नि त, हामी धरानी जनताकै लागि हो नि त, नगरमा कोषमा जमिएको छ नि त। त्यसैले त अहिले जालीहरू किन्ने, काहीँ काहीँ भत्केकोहरू टाल्ने त्यही पाकको पैसाले त हो त।
हो
यसरी जनताहरूले चाहिँ अब बुझिसकेका छ। अब बुझ्नु पनि जरुरी छ। जनताहरू पनि गल्ती गर्नु हुँदैन। अहिलेसम्म जति पनि हामी जनताहरूकै कमी कमजोरी गल्तीले हो है, हामीले नेतालाई छुट्याउन सक्यौँ न।
हो
खालि त्यो नेताको भाषणमै नेताहरूले के के आश्वासन दिन्छ त्यसमै भुलेर यो देश यो गतिमा भएको, नत्र भने यो नेपाल देश भनेको तपाईँको संसारमा नभएको हरेक कुरो यहाँ देशमा छ, हाम्रो नेपालमा छ। तपाईँ हिमाल पहाड तराई होइन, संसारमै नभएको औषधिहरू छ, त्यो औषधिहरू त यहाँ उत्पादन गरेर यहाँ बिक्री गर्नु नि, विदेशमा पठाउनु नि, खै त नि यो सबै कुरोहरू यहाँको त्यो ऊ औषधिहरू त उहाँ इन्डियामा गएर उहाँबाट आएर ऊ भएर आउँछ।
हो प्रशोधित भएर आउँछ।
अब त्यो सिटामोल धरी हामीले किनेर खानुपर्छ भनेपछि हाम्रो नेताजीहरूको चाहिँ त्यस्तो हुनुपर्छ क्या विचार, सोच चाहिँ, अभियान चाहिँ त्यो विकास कसरी गर्ने, देशमा भएको स्रोतलाई कसरी उ गर्ने होइन। त्यो गऱ्यो भने यहाँ के छैन, हरेक कुरो छ तपाईँको यहाँनिर। अब हेर्नु त, अब यो पानीको स्रोत भनेको त विश्वमा दोस्रो हो नि त, जलस्रोत धनी, पहिलो ब्राजिल हो नि त।
हो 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 हो
हेर्नु त, अब विकासको सुरुवातै मेन नै अब यही जलस्रोत हो, यो बिजुली निकालेर यहीबाटै हुने हो त होइन।
हो।
म चाहिँ त्यो भन्छु, गऱ्यो भने तपाईँको, म त के भन्छु भने म स्विजरल्यान्ड घुमेर आएको मान्छे, स्विजरल्यान्डमा त त्यहाँ मान्छेले बनाएको छ क्या, बनाएको छ।
तर यहाँ त नेचुरल छ।
यहाँ त नेचुरल छ नि तपाईँको, यसलाई व्यवस्थापन गर्ने नि, गऱ्यो भने त यहाँ त नहुने केही छैन। स्विजरल्यान्ड भन्दा तपाईँको धनी देश होइन, र राम्रो पनि हुन्छ तपाईँको। एक करिब 10-15 वर्षमा यो देशको अर्कै हुन्छ क्या त्यो गऱ्यो भने।
है,
त्यसले गर्दाखेरि स्विजरल्यान्ड त म प्रत्यक्ष घुमेको छु। स्विजरल्यान्डमा तपाईँको त्यो एसियाकै सबभन्दा अग्लो डाँडामा रेल पुऱ्याएको छ। त्यो रेल कसरी पुऱ्यायो भने मैले हेरेँ क्या त्यहाँ माथि पुगेर, त्यतिखेर तपाईँको त्यो सुरुङ खन्दाखेरि यति मान्छे मरेको रहेछ है।
होइन,
त्यतिखेर अहिलेको जस्तो त्यो खन्ने साधनहरू थिएन नि त 200 वर्ष अगाडि।
थिएन।
त्यो सबै हामीले अहिले जति औजार धरानमा चलाएका छौँ नि त्यस्तैहरू रहेछ।
हो
त्यतिखेर त्यो सुरुङ, रेल जाने सुरुङ खन्दा धेरै मान्छे मरेको रहेछ। अनि उनीहरूको नाम, उमेर, चलाएको औजार धरी त्यहाँ राखेको छ त्यो माथि टपमा है।
है,
त्यसले गर्दाखेरि त्यतिखेर त्यसरी दुःख गरे नि जनताहरूले, श्रम गरेर त्यहाँको होइन।
हजुर,
त्यो अहिले त स्विजरल्यान्ड त हेर्नु त नि, मेन कुरो त्यहाँ त आय स्रोत नै टुरिस्ट हो है। त्यसले गर्दा चाहिँ अहिले हाम्रो धरानमा पनि त्यही त भएको छ होइन। हाम्रो मेयरजीको अभियान विचारले गर्दाखेरि हामी जनता लागि परेर त्यही स्विजरल्यान्डकै ऊ भइरहेछ नि त सुरुवात।
हो,
त्यो अब हाम्रो पालामा नभए पनि हामीदेखि पछिको पुस्तालाई त राम्रो हुन्छ नि गऱ्यो भने। हो, त्यो सोच विचारले हामी अगाडि बढ्नुपर्छ, म चाहिँ त्यो भन्छु। हामी जनताले पनि बुझ्नु पऱ्यो यसमा।
हजुर। अन्तिममा जहाँ जाँदै काका, अब यतै रमाइलो यति त्यो सङ्घर्षको कुरा, अनि अर्को कुरा देशको पछिल्लो परिस्थितिको बारेमा यति राम्रो कुरा गऱ्यौँ र मेयर हर्क साम्पाङको अभियानमा तपाईँ लाग्नुको कुरा पनि अत्यन्त राम्रो राखिदिनु भयो।
हजुर हजुर
सम्पूर्ण यतिखेर तपाईँको नम्बरीहरू हेर्नुहुन्छ, ले हेरिरहनु भएको होला यतिखेर देश विदेशबाट देवराज राई भनेर चिनिने श्रम अभियानमा सक्रिय रहने एकजना व्यक्तिको यो भनाइ र उहाँको सङ्घर्ष, तपाईँको सङ्घर्ष हेरिरहनु भएको छ।
हजुर हजुर।
सम्पूर्ण तपाईँको विशेष गरेर नम्बरीहरूलाई के भन्नुहुन्छ आयो गोर्खा यो कार्यक्रम मार्फत
हो, नम्बरहरूलाई म विशेष गरी वान ह्याप्पिनेस 80 इन्टेकका नम्बरहरूलाई धेरै धेरै धन्यवाद। तपाईँहरूको जो सहयोगले हाम्रो नम्बरी हट पनि यहाँ बनेर एकदम एउटा इतिहास, गोर्खा चौतारीमा एउटा इतिहासै कायम भएको छ है।
बनेको छ गोर्खा चौतारीमा? हजुर,
जति छुट्नुभयो अब त्यो त्यतिखेर त्यो समय पनि थिएन, फेरि त्यो कम्ती मात्रै उ भएको कारणले तपाईँहरूले दुःखमा नगर्नु होला। अब फेरि अरू पनि आउला यहाँ त्यस्तो खालको होइन प्रोजेक्टहरू, त्यसमा तपाईँहरू गर्नुहोला। जति पनि सहयोग गर्नुभयो नम्बरहरू तपाईँहरूलाई धेरै धेरै धन्यवाद है। अनि जति पनि हाम्रो अब धरानबाट बाहिर बस्नुहुने धरानवासीहरू, तपाईँहरू सबै आमा बाबु दाजुभाइ दिदीबहिनीहरू धेरै धेरै धन्यवाद। तपाईँहरूको आर्थिक सहयोगले गर्दाखेरि यो धरानमा विकास चाहिँ तीव्र गतिमा हाम्रो मेयरजीको विचार र अभियानले गर्दाखेरि अगाडि बढिरहेछ। यसरी नै निरन्तर बढोस् भन्ने चाहिँ म भन्दै तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, thank you. हस् सर।